यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाल र भारतबीच सम्पन्न दीर्घकालीन ऊर्जा व्यापार सम्झौताको यतिखेर चौतर्फी चर्चा छ। कतिपयले यसको स्वागत गरेका छन् भने नेपालको ऊर्जा व्यापारको क्षेत्रमा यो कोशेढुंगा भएको भन्ने खालको टिप्पणीहरू भइरहेको छ भने अर्को तर्फबाट यसले राष्ट्रिय स्वाधीनतामा आँच आउने किसिमको यो सम्झौता हो भन्ने कुराहरू पनि भइरहेको छ। आखिर वास्तविकता के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की, त्यसैगरी अभियन्ता महादीप पोखरेल र ऊर्जा खबरका सम्पादक लक्ष्मण वियोगी। स्वागत छ कार्यक्रममा तिनैजनालाई। ल, के यो दीर्घकालीन ऊर्जा व्यापार सम्झौता चाहिँ साँच्चै एउटा के कोशेढुङ्गै हो अथवा राष्ट्रिय स्वाधीनतामा आँच आउने विषय हो? यहाँलाई चाहिँ के लाग्छ?
मेरो विचारमा वास्तवमा यो अहिले हामीले हेर्दाखेरि यो क्षेत्रमा धेरै लामो समयदेखि राख्यो, यो एउटा ऐतिहासिक काम भएको भन्छु म यो सरकारले गरेको कामहरूमध्येमा। र जस्तो किनभने हामी यो क्षेत्रमा लामो समयदेखि ल्याएका छौँ, थुप्रै खालका समस्याहरू र थुप्रै खालका दुःखहरू भोग्दै आएका छौँ। जस्तो यो जस्तो आजकै दिनमा हामीले यो देशभित्र बिजुली खपत गरौँ भन्ने पहिलो प्रायोरिटी त हो, तर खपत गरिहाल्न सक्ने त्यो खालको सञ्जाल बनाइसकेका छैन, ट्रान्समिसन लाइनहरू छैन। त्यसपछि पोहोरको सालमा हेर्नुभयो भने झन्डै झन्डै 500 मेगावाट खेरा गयो भनेर भनेको थियो र यो वर्ष पनि 300 मेगावाट खेरा भयो भनेको छ, दसैँको बेलामा त झन् 500 मेगावाट खेरा गयो भनेको छ। र अब आउने वर्षमा हामीसँग जम्मा 4000 मेगावाट जति बिजुली उत्पादन हुन्छ र त्यसमा अहिलेको नेपालको परिस्थितिलाई हेर्ने हो भने अहिले 1700-1800 मेगावाट खपत छ, तर अर्को 200 मेगावाट 300 मेगावाट बढ्ला जस्तो देख्छ। किनभने बढाइहाल्नको लागि त थुप्रै इन्फ्रास्ट्रक्चरमा परिवर्तन गर्नुपर्ने हुन्छ र थुप्रै ट्रान्समिसन लाइनहरू बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आउने वर्ष चाहिँ धेरै बिजुलीहरू चाहिँ खेरा जाने परिस्थितिमा थियो र त्यो बिजुली कहाँ लाने भन्ने खालको थियो। र अहिले भारतले अर्को वर्ष जेठदेखि 2000 मेगावाट किन्छ भन्ने खालको भएकोले एउटा सन्तोषजनक कुरा त भएको छ। तर कस्तो भने त्यो अब उसले पनि किन्छु भने हामीसँग पनि बिजुली भयो, तर त्यो बिचमा जाने चाहिँ कसरी होइन, बाटोभन्दा पनि ट्रान्समिसन लाइन चाहिँ बन्छ कि बन्दैन भन्ने कुरा सबभन्दा ठुलो समस्याको कुरा छ अहिलेको चुनौती भनेको।
बेच्ने बाटो चाहिँ खै त अन्तर्देशीय प्रसारण लाइन
किनभने बिजुली उत्पादन गर्दै गर्दाखेरि थुप्रै झन् झन् 3000 मेगावाट कन्स्ट्रक्सनमा छ, त्यो बन्दै गरेका प्रोजेक्ट त रोक्न सकिँदैन, बन्छ नै। र उसले पनि अब किन्छु भनेर त एक खालको विश्वास त भइसक्यो, एग्रिमेन्ट भइसक्यो, तर अब सरकारको चुनौती भनेको ट्रान्समिसन लाइन बनाउनु पर्ने स्थिति आयो। र अब अर्को दीर्घकालीन यो सम्झौतामा जस्तो 10 वर्षमा 10,000 मेगावाट दिने भनेर भन्यो र अस्ति जेठमा भएको प्रधानमन्त्री स्तरीय जुन सम्झौता भयो अथवा दुईजना प्रधानमन्त्रीले जुन कमिट गर्नुभयो, त्यसपछि हामी इपानको तर्फबाट चाहिँ हामीले सरकारलाई आउने बित्तिकै हामीले के सुझाव दियौँ भने 10 वर्षमा कम्तीमा देशभित्र 10,000 मेगावाट खपत गरौँ होइन, र 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गर्नको लागि चाहिँ एउटा कार्ययोजना बनाऊ। किनभने भारतले किन्छु भन्दैछ, बङ्गलादेशले किन्छु भन्दैछ होइन, त्यसको लागि सरकारले अब गर्नुपर्ने कामहरू गर्नु पर्यो। सरकारले धेरै कुरा गर्नु पर्दैन, नीतिगत सुधारहरू थुप्रै गर्नुपर्ने छ कुराहरू।
विद्युत ऐनकै संशोधन गर्नुपर्नेछ
होइन, विद्युत विधेयक त भर्खर पेस भएको छ। यही विद्युत विधेयक आयो भने चाहिँ नेपाली लगानीकर्ताहरूलाई चाहिँ कोठामा थुनेर अरू नै आउन खोजे हो कि जस्तो खालको छ। र यसमा थुप्रै झन्डै झन्डै 95 जना माननीयज्यूहरूले पनि संशोधनको प्रस्ताव हालेको छ। एउटा कुरा थुप्रै ऐन कानुनहरू समस्या छ। अहिले एउटा ट्रान्समिसन लाइन 2 वर्षमा बन्नुपर्ने 12 वर्षमा पनि बनेको छैन भनेपछि
भन्दैन होइन। ल, अहिले भनेपछि सम्झौता आफैमा चाहिँ सुखद कुरा, स्वागतयोग्य छ, सुधार्नुपर्ने कुरा धेरै छन् भन्ने तपाईँलाई लाग्छ, इपानलाई लाग्छ।
होइन, स्वागत योग्य छ, होइन, स्वागत योग्य छ, ऐतिहासिक काम भएको छ होइन, तर त्यसमा थुप्रै कुराहरू सुधार्नुपर्ने छ।
ल ल, अभियन्ता महादीप पोखरेल, यहाँ त एमसिसीको विरोधमा ढुङ्गा पनि हान्दै हिँड्नुभयो सडकमा होइन, अभियान नै गर्नुभयो।
हो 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 हानेको।
यतिखेर पनि के यो राष्ट्रिय स्वाधीनतामा आँच आउने विषय हो कि के हो? यो राम्रै कोशेढुंगा भयो कि ऊर्जा व्यापार क्षेत्रमा के भयो?
तपाईँले प्रश्नको सुरुवात चाहिँ अब कोशेढुंगा अथवा यो ऐतिहासिक हो कि होइन भन्ने ढङ्गले सुरु गर्नुभयो। मभन्दा अगाडिका मित्रले चाहिँ यो ऐतिहासिक नै हो, कोशेढुंगा हो भन्ने हिसाबले नै उहाँले प्रस्तुति दिनुभयो। उहाँको प्रस्तुति पनि मैले राम्रोसँग सुने। त मैले के लाग्छ भने यो सम्झौताको बारेमा म केवल 5वटा कुरा मात्रै गर्छु छोटकरीमा, असाध्य बुलेटमा मलाई त्यो समय दिनुहोला, त्यसपछि मैले के हो अन्तिममा निष्कर्षमा भन्नेछु। सर्वप्रथम यो सम्झौता एमसिए, एमसिसी अथवा त्योभन्दा अगाडि 12 बुँदे सम्झौता, शान्ति प्रक्रियामा जाने बहुराष्ट्रिय कम्पनीहरूले खेलेको भूमिका, एमसीसी र त्यसको श्रृङ्खलाबद्ध विकास र क्षेत्रीय चाहिने प्रभुत्व र चाहिने जो इन्डो पेसिफिक सैन्य रणनीति अन्तर्गतको एउटा श्रृङ्खलाबद्ध विकास हो। मैले एक नम्बरमा यो भन्न चाहेँ,
षड्यन्त्रको सिद्धान्त लगाउँदा
षड्यन्त्रको सिद्धान्त लगाउँदा। अर्को दुई नम्बर, यो सम्झौताले चीनलाई चिडाउने काम गरेको छ। भारतले किन्ने बिजुलीमा चीनको लगानी नहुने र 51% भारतीयहरूकै लगानी चाहिँ हुनुपर्ने नीति लिएको छ। त्यस कारणले यसले चाहिँ वैदेशिक लगानीलाई नेपालमा बढाउने होइन कि वैदेशिक लगानीको नाउँमा भारतीय लगानीको प्रभुत्व, भारतीय एकाधिकारको चाहिने यहाँ चाहिने हुनेछ।
भारतीय एकाधिकारवाद बढ्ने भयो
अर्को कुरा, नेपालका नदी कब्जा गर्ने, त्यहाँको बिजुली लिने र आफ्नो लगानी नभएको नकिन्ने, यसले गर्दा विदेशी लगानीको दायरा बढाउँदैन। र यो सम्झौताले नेपालका घरेलु निजी विद्युत लगानीकर्ताहरू कहिले उठ्न नसक्ने गरी डुब्नेछन्। एकातर्फ विद्युत उनीहरूको विरुद्धमा हुने गरेर चाहिँ विद्युत विधेयक चाहिँ ल्याइएको छ। उनीहरू एमसीसीको समर्थन गर्दै आएका थिए, अब उनीहरूको बाटो आत्महत्याको हुनेछ, किनकि बहुराष्ट्रिय कम्पनीहरूको अगाडि उनीहरू टिक्न सक्ने छैन।
भनेको गणेश कार्कीजी जस्तो उद्यमीहरू अब ए स्वागत गरिरहनु भएको छ त फेरि उहाँहरू त
उहाँहरू टिक्न सक्नुहुने छैन। उहाँहरू बहुराष्ट्रिय कम्पनीहरूको छाया पर्नुहुनेछ, पछि थाहा पाउनुहुनेछ, उहाँले पछि विरोध पनि गर्नुहुनेछ।
अहिले नबुझेर।
अहिले उहाँहरूले के अब एउटा रोमान्टिजम भएको छ, हाम्रो बिजुली हामीले बेच्न पाउने भयौँ भन्ने चाहिँ उहाँहरूलाई खुसी लागेको छ। तर चाहिँ नेपालको चाहिँ सम्पूर्ण जलविद्युत क्षेत्रलाई बहुराष्ट्रिय कम्पनीहरूले कब्जा जमाउने र त्यो बहुराष्ट्रिय कम्पनीहरूसित उहाँहरूले कम्पिटिसन गर्न सक्नुहुन्न। विद्युत ऐनमा पनि उहाँहरूले त्यही कारणले विद्युत विधेयकको उहाँहरूले विरोध गर्नुभएको हो। उहाँहरू त्यो पोइन्टमा चाहिँ ठिक हुनुहुन्थ्यो, अब यो पोइन्टमा धेरै खुसी हुनुभयो, अब पछि उहाँहरूले बुझ्दै जानु होला भन्ने लागेको छु। अर्को कुरो, नेपालले चाहिँ के छ भने विद्युत व्यापार गर्ने हो, विद्युत बेच्ने हो, ठिक छ। इन्डिया चाहिँ ठुलो बजार हो, अन्तर्राष्ट्रिय चाहिँ विद्युत बजारको लगभग 54% बजार चाहिँ इन्डिया र बङ्गलादेशले ओगट्छ। किन भन्दा 150 करोड इन्डियामा छन्, 20 करोड चाहिँ बङ्गलादेशमा छन्। तर नेपालले विद्युत व्यापार भन्दा चाहिँ जोड घरेलु रूपमै खपत बढाउने, होइन, यहाँ ठुल्ठुला ठुला ठुला विद्युत गाडीहरू चाहिने, सार्वजनिक गाडीहरू चलाउने र ग्यासलाई विस्थापित गर्न सक्नु पर्थ्यो कि हामीले चाहिँ नेपालीलाई चाहिने होइन, ठिक छ, होइन मैले बिजुली होइन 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 बिजुली बेच्ने कुराको विरोध गरे होइन, होइन, तर के भयो त भन्दाखेरि भने बिजुली बेच्ने नाममा खोला र पानी बेचियो के, खोला र पानी।
त्यो त छँदैछ, त्यो पनि त छ नि नीतिमा, त्यो पनि छ। हामीले बिजुली बेच्न पनि त पर्यो नि, हामीले उत्पादन गरेर आफै मात्रै प्रयोग गर्ने होइन कि। कसरी बेचियो अहिले?
अब के छ त भन्दाखेरि भने कसरी बेचिएन भन्दाखेरि भने इन्डियाले 10,000 मेगावाट त उसको लगानी भएको मात्रै किन्छ नि त, बाहिरको लगानी भएको किन्दैन।
अहिले त बिजुली किन्छु भने हामी उत्पादन गर, उत्पादन गरेको कुरा हामी किन्छौँ।
अब अहिले पनि इन्डिया बाहेक अरूको लगानी भएका कति छन्, होइन होइन
नेपालीहरूले उत्पादन गरे त किनिहाल्छ नि होइन?
होइन, म भनौँ
होइन, नेपालीहरूले उत्पादन गरे किन्ला, तर वैदेशिक लगानी अरूको पनि त छ नि।
उसले त चिनिया लगानीको मात्रै नकिनिराखेको हो,
तपाईँ भन्नुहुन्छ त्रिशुली 1मा कोरियाको लगानी छ, दक्षिण कोरियाको लगानी छ, जहाँ 51 अर्ब लगानी छ, हो। मन्याङ मर्स्याङदीमा चिनिया लगानी छ, बुढी गण्डकीमा गेजुवा चिनिया थियो, खारेज भयो, अब त्यो चाहिँ एउटा अब अहिले विवादमा परिरहेको स्थिति छ। अब भनेपछि अब यहाँ रुस पनि इच्छुक छ विद्युतमा लगानी गर्न, अब रुसले लगानी गर्न पाउने कि नपाउने अरू देश।
पाउने।
अनि यसले चाहिँ के गर्यो भन्दाखेरि भने नेपालले वैदेशिक लगानीलाई चाहिँ यहाँ चाहिँ स्वागत गर्ने क्रममा, विद्युतमा वैदेशिक लगानीलाई स्वागत गर्ने क्रममा जुन हिसाबले हृदय खोलेर सबैलाई स्वागत गर्नु पर्थ्यो, त्यसरी स्वागत नगरिकन भारतीय एकाधिकार कायम हुने हिसाबले यो सम्झौता भयो।
रुसले लगानी गरे नेपालीले उपभोग गर्ने। यो सम्झौता भयो।
र भारतले चाहिँ धेरै सम्झौताहरू गर्ने तर होल्ड गर्ने, काम नगर्ने गरिरहेछ अहिलेसम्म। त्यसले गर्दाखेरि चाहिँ नेपालको पानीलाई दीर्घकालीन ढङ्गले चाहिँ कब्जा जमाउने भारतीय बदनियत यसमा देखिन्छ। त्यस कारणले यो सम्झौता ऐतिहासिक होइन, कोशेढुंगा होइन, यो दाँतको ढुङ्गा हुन सक्छ भन्ने मलाई लाग्छ।
दाँतको ढुङ्गा। ल लक्ष्मणजी, यहाँलाई चाहिँ के लाग्छ? एकातिर यसको स्वागत भइराखेको छ, ऊर्जा व्यापारको क्षेत्रमा चाहिँ ठुलो एउटा कोशेढुंगा भन्ने कुरो नि भयो, गणेशजीले पनि राख्नुभयो होइन। उहाँ भन्दै हुनुहुन्छ होइन यो त कहाँ कोशेढुंगा, यो त दाँतको ढुङ्गा, भारतीय एकाधिकारवादको प्रश्रय दिने खालको, हामीले चाहिँ वैदेशिक लगानी भित्र्याउने भन्दा पनि भारतीय लगानीकर्ता भित्र्याउने, यहाँका उद्यमीहरूलाई मार्ने, विदेशी अन्य लगानी नआउने किसिमको हुन्छ भन्ने उहाँको तर्क रह्यो। यहाँलाई के लाग्छ?
धन्यवाद। म दुई तिनवटा कुराहरू राख्छु। सरकारले गरेका प्रयासहरूलाई हामीले स्वागत गर्नुपर्छ। पहिलो कुरो प्रयास होइन प्रयास त गर्यो नि त सरकारले, प्रयासै नगर्नु र प्रयास गर्नुमा फरक हुन्छ।
यो सम्झौताको स्वागत गर्ने कि विरोध गर्ने?
प्रयास गरेको छ, त्यो प्रयासलाई चाहिँ नि स्वागतयोग्य मान्नुपर्छ। तर यति हुँदै हुँदै म चाहिँ अलिकति पत्रकारिताको पत्रकारको दृष्टिकोणबाट, जर्नलिस्टिक भ्यूबाट म आफ्नो कुराहरू राख्छु। तिन चारवटा कुराहरू सरकारले गर्नुपर्ने कुराहरू के के थियो, के के गर्यो गरेन भन्ने कुराहरू सम्झौतामै होइन।
यो सम्झौतामै गर्नुपर्ने कुरा।
जस्तो पहिलो कुरो त यो सम्झौता क्लियर किन हुनुपर्छ भने यो इच्छापत्र हो कि समझदारी पत्र हो कि सम्झौता हो कि सन्धि हो, यो कुराहरू क्लियर कट छैन।
सम्झौता भन्ने यहाँ छ नि त अहिले।
सम्झौता भनिएको छ। अब यहाँलाई म आउँछु त्यो पोइन्टमा। र यो विषयहरू यदि सम्झौता हो भने सामान्य नागरिकले, सबै नागरिकले यसलाई पढ्नु पाउनुपर्ने हो, यो तुरुन्तै वेबसाइटमा राख्नुपर्ने हो। किनकि यसभन्दा अगाडि बङ्गलादेशसँग भएका, चिनसँग भएका बाइल्याटरल मिटिङहरू, इभन इन्डियासँग भएका बाइल्याटरल मिटिङहरू, मिटिङ सकिएको तपाईँको दुई चार घन्टापछि अथवा एक दिनपछि वेबसाइटमा मजाले राखेर तपाईँ हामी हेर्न पाउँछौँ त्यहाँ। ती कुराहरू बाहिर आएका छैनन्,
अहिलेसम्म सम्झौता सार्वजनिक गरिएको छैन, शङ्का गर्ने ठाउँ यहाँ छ।
गरिएको छैन। त्यसले गर्दाखेरि यी विषयवस्तु के लेखिएको छ त्यहाँ, के कुराहरू छ। अब यो सम्झौता हो, व्यापार हो भने त हामीलाई रेट चाहिन्छ, हेर्नुहोस्, विलिङ चार्ज चाहिन्छ, कुन बाटो जाने हो बिजुली, त्यसको मूल्य के हुने हो, होइन, यी सबै कुराहरू तोकिनुपर्छ। यदि
मूल्य त त्यतिखेर तय हुने होला नि त, अहिले मूल्य तोक्यो भन्दा त्यतिखेर नमिल्न सक्छ नि त होइन?
होइन, त्यो हामीले यदि व्यापार गर्ने हो भने नि त्यो पिपिएको हकमा त्यो कुराहरू तोकिनुपर्छ। त्योभन्दा पनि अब सँगसँगै अर्को कुराहरू यहाँ जोड्दाखेरि मलाई दुई तिनवटा कुराहरू के लाग्छ भने 2014मा नि विद्युत व्यापार सम्झौता भएको छ, होइन। यो त्यो विद्युत व्यापार सम्झौता र यो विद्युत व्यापार सम्झौता त्यसको तपाईँको 10 वर्षपछि स्वतः रिन्यू हुने भनेको छ, होइन। त्यसको समय हुँदा हुँदै यो किन आवश्यक पर्यो? के हामीले सम्झौता अथवा के अरे पावर पर्चेज एग्रिमेन्ट भनेर गएको भए हुन्थ्यो, होइन, विद्युत खरिद बिक्री सम्झौता भनेको भए हुन्थ्यो। त्यतिखेरको पनि विद्युत व्यापार सम्झौता, यो पनि विद्युत व्यापार सम्झौता किन आवश्यक पर्यो यो? कि त्यो एउटा चाहिँ फन्डामेन्टल सैद्धान्तिक कुराहरूलाई टेकेर अब चाहिँ नि हामी यो चाहिँ नि विद्युत खरिद बिक्रीमा जाँदैछौँ भनेर यो कुराहरू ल्याएको भए हुन्थ्यो। यो कुराहरू पनि क्लियरिटी छैन। सँगसँगै अब अघि गणेशजीले भने जस्तै र यहाँ उहाँले महादेवजीले भने जस्तै आजको दिनमा इन्डियन कम्पनी चाहिँ इन्डियाले कसरी बिजुली लैजान्छ भन्ने कुराहरूमा आजको दिनमा 4600 मेगावाट, 4639 मेगावाट बराबरका आयोजना इन्डियाका प्रत्यक्ष कम्पनीहरूले लिइराखेका छन्, आफै काम गरिरहेका छन् र करिब करिब 2-3 हजार मेगावाट प्लस उनीहरूले लिँदैछन्।
महादेवजीले भने जस्तो।
माथिल्लो अरुणको कुराहरू चर्चा छ, त्यो जान्छ, अरुण बेसिन त गइसक्यो। र यसले गर्दाखेरि अब 2000 मेगावाट, 10,000मा 2000 मेगावाट मात्रै बाँकी छ पुग्न। किन भन्दा अरू उनीहरूको आफ्नो कम्पनी उनीहरू फेरि सरकारी कम्पनी मात्रै छन्, निजी कम्पनी छैनन् इन्डियामा। त्यसले गर्दाखेरि हामीले प्रयास गर्नुपर्छ हाम्रो बिजुली कसरी बेच्ने, हामीले कूटनीतिक रूपले पहल गर्नुपर्छ। तर यो मामलामा मैले फेरि पनि मलाई शङ्का कहाँनिर लाग्छ भने हामी स्वदेशी निजी क्षेत्रले उत्पादन गरेको बिजुली जान सक्ने सम्भावना अत्यन्त कम देख्छु है। त्यसले गर्दाखेरि यो तथ्यले के भन्छ भने आजको दिनमा 27,505 मेगावाटका बराबरका आयोजना प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्डियाले होल्ड गरिरहेको छ है। 10,000 त पुगिसक्यो। तर भोलि हामीले हाम्रो बिजुली बेच्ने कुराहरूलाई अत्यन्त चलाखीपूर्ण तरिकाले अत्यन्त कूटनीतिक रूपमा जान सकेनौँ भने हामी हाम्रो लगानी, देशभित्रको लगानी चाहिँ डुब्छ र इन्डियाले आफूले गरेको लगानीको बिजुली जाला, होइन, जान्छ नै त्यो पक्कै पनि। र त्यसले गर्दाखेरि यो कुराहरू हामीले कति बुझेका छौँ, कति एनालाइसिस गरेर हुन त निजी क्षेत्रले पनि एनालाइसिस गरे होला।
ल यही प्रश्न निजी क्षेत्र, ल ऊर्जा उत्पादकहरू चाहिँ मनको लड्डु घिउसित खान किन थाले त यतिखेरै?
यो के भने कस्तो भने कतिपय कुराहरू बुझ्नुपर्छ। जस्तो उहाँहरू वास्तवमा भोलि साँच्चै नै घात हुने कि हो कि भनेर बोल्नु आफ्नो कुरामा छ। धेरै बायरलाई धेरै शङ्का गरिराख्नु हुँदैन, उसले किन्दिनँ भन्यो भने हाम्रो के लाग्छ त? लाग्दैन नि। सरकारले अहिले दुईटा सरकार कुरा गरेर किन्छु भन्ने पुगेको छ, त्यो भनेको ठुलो कुरा हो, सुरुवात भएको छ हैन। त्यस कारण सुरुवातमै एकदमै धेरै बिच्काउन थाल्यो भने काहीँ पनि पुगिँदैन, हेर्नुहोस् हैन। त्यस कारण एउटा सुरुवात भएको छ। अब यहाँ सुन्नुहोस्, अर्को कुरा के छ, होइन, अर्को कुरा के छ भने हामी के भन्छौँ भने हाम्रो बिजुली हामीले नै खपत गर्ने हो, हामी बाँकी रहेको मात्रै बेच्ने हो।
फगाई फगाई बेचौँ, ग्राहकलाई फगाई फगाई बेच्नुपर्छ यो हो, बाँकी रहेको बेच्ने हो, यसमा त दुविधा छैन।
र एउटा कुरा के भने उहाँहरूले के बुझ्नुपर्छ भने जतिसुकै खपत गरे पनि हामीसँग बर्खामा चाहिँ बिजुली बढी हुन्छ।
हो।
त्यो बिजुली यहाँ खपत गर्ने कि गर्ने, मैले दुई तिनजना एकदम एक्टिभिस्टहरूको देखाएको थिएँ, राष्ट्रघाती हो के अरे बेच्नु भनेको भनेर लेखा देखाएको थिएँ। बेच्नु हुँदैन भन्ने चाहिँ राष्ट्रघाती हो कि, किनभने त्यो बिजुली कहाँ लगेर राख्ने हो कि होइन?
होइन, बेच्ने, हामीले उपभोग गर्ने, हामीसँग बढी भएकोलाई बेच्ने नै हो, यसमा त विमति नै भएन कसैको पनि है।
त्यसमा होइन, उपभोग गर्ने हो होइन,
तर बेच्दै गर्दाखेरि हाम्रा निजी क्षेत्रले उत्पादन गरेको बिजुली, वैदेशिक लगानीबाट चिनिया लगानीको बिजुली अहिले पनि भारतले खरिद गरिरहेको छैन।
बेच्ने। अब त्यसमा म आउँछु, होइन होइन, म त्यसमा आउँछु। जस्तो
माथिल्लो तामाकोसीमा चिनिया ठेकेदार भएकै आधारले उही बिजुली किन्दिनँ भनिराखेको अवस्था छ। भनेको भोलि वैदेशिक लगानी अरू आउन नदिने, आफ्नो एकाधिकार यहाँ लाद्ने, निजी क्षेत्रले पनि केही पनि फाइदा नलिने हो भने यसले हामी जति उत्साहित भएका छौँ नि त्यो उत्साहको सञ्चार गर्ने हो त यसले त्यो खालको ल्याकत राख्दछ त भन्ने मात्रै प्रश्न हो।
होइन, म त्यसमा आउँछु। जस्तो हिजोसम्म किन्दिनँ भनेको थियो, जस्तो यसपालि पनि पुरै बिजुली किनिदिएन नि त होइन, हामीसँग जति बढी भएको थियो त्यो किनिदिएन र अहिले किनिदिन्छु भन्ने स्टेजमा आएको छ। त्यो भनेको एउटा राम्रो सुरुवात हो भनेर मान्नुपर्छ। र अब अर्को कुरा, हामीले नेपालको विद्युत प्राधिकरणलाई मान्ने हो, नेपाल सरकारले भनेको कुरालाई मान्ने हो। र त्यो भन्दाखेरि 1800 मेगावाट चाहिँ इन्डियाले लगानी गरेको र बाँकी चाहिँ 498वटा प्रोजेक्ट चाहिँ नेपालीले लगानी गरेको किन्ने भनेर यो 10,000 मेगावाटमा प्रष्ट लेखाएको छ भनेर योभन्दा अगाडि नै धेरैचोटि हामीलाई भन्नुभएको थियो। त्यही पनि अब के भने जस्तो अहिले हामीले आजको दिनमा 2800 मेगावाट उत्पादन छ र अर्को झन्डै झन्डै 3000 मेगावाट चाहिँ कन्स्ट्रक्सनमा छ भनेपछि हामीसँग 6000 छ। र नेपाल सरकारको अहिले भर्खरै यो भिजिट पछिको कुरा गर्दाखेरि 28,700 मेगावाट चाहिँ विद्युत 2035 सालसम्म चाहिन्छ, त्यसमध्ये 13,000 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने भनेर भन्छ। अब त हामीले नेपालभरि इन्फ्रास्ट्रक्चरमा चेन्ज गरेर ट्रान्समिसन लाइन बनाएर अहिले डेडिकेटेड लाइन काट्दैछ नि, काट्ने होइन, प्रत्येक इन्डस्ट्रीलाई लाइन दिने, प्रत्येक घरको चुलामा इन्डक्सन बाल्नको लागि बिजुली पुर्याउने, प्रत्येक गाडीमा पुर्याउने।
बिजुली पुर्याउने,
तर सबै गर्दा पनि अघि उहाँले भने जस्तै हामीलाई त 1,20,000 मेगावाट चाहिँ पोटेन्सियल छ भनेर भर्खरै एउटा उसमा पढाएको थियौँ। भनेपछि यो गाडीमा खाना पकाउनमा त कति जान्छ, 2000, 3000, 4000 मेगावाट जाला। त्यसमा हामीसँग बढी भएको बेच्नु नै पर्छ।
जाला बढी भएको बेच्ने, यो राम्रो कुरो हो। त्यसो भए तपाईँहरू पछि पछि पछुताउनु पर्दैन।
त्यस कारण सुरुवात भएको छ होइन, पछि होइन।
यहाँ महादेवजीले भने जस्तो
एउटा कुरा, अर्को कुरा के छ भने सरकारले गर्दा गर्दै प्राइभेट सेक्टरलाई पनि विद्युत व्यापार गर्नको लागि खुला गरिदिनुपर्छ होइन।
होइन, भनेको छ त सम्झौतामा निजी क्षेत्रले पनि व्यापारै गर्न पाउने भन्ने सम्झौतामा छ।
होइन होइन, सम्झौता होइन, पाउने भनेको छ तर नेपालले खुला गरेको छैन। त्यस कारण त्यो होइन होइन त्यो सच्याउनुपर्छ अथवा के गरेर गर्नुपर्छ।
विद्युत ऐन सच्याउनु पर्यो होइन।
त्यो भयो भने प्राइभेट सेक्टरले पनि लाग्छ यसमा।
ल, विद्युत विकास विभागको अनुसार अहिले 9000 मेगावाटका आयोजनाको निर्माणको लाइसेन्स जारी भइसकेको छ र थप 11,000 मेगावाटको परियोजनाले निर्माण अनुमति लिन निवेदन दिएका छन्।
यो अलिकति मैले अध्ययन गरेको कि छैन?
आगामी 10 वर्षभित्रमा 11 र 9 गरेर यो 20,000 मेगावाट उत्पादन हुँदैछ मुलुकमा। अब भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्दै बिजुली यहीँ खपत गर्ने, खेर फाल्ने, नबेच्ने, व्यापार नगर्ने, देशलाई उन्नतितिर पुर्याउन नदिने, हरेक कुरामा तपाईँहरू षड्यन्त्र मात्रै देख्ने, के हो त कुरो?
होइन होइन, मैले नबेच्ने त सुन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। नेपालमा जलविद्युत क्षेत्र हामी सानैदेखि पढ्दै आएको, 3-4 कक्षादेखि नै पढ्दै आएको कि नेपालमा 80,000 मेगावाटको क्षमता छ जलविद्युतको भनिन्थ्यो। अहिले विभिन्न क्षेत्र गरेर 1,20,000 मेगावाटसम्मको कुरो आएको छ होइन। यो जलविद्युत नेपालले बेचेर नेपाल धनी हुन सक्छ भनेर हामी केटाकेटीबाट पढ्दै आएकै हो है।
शङ्का चाहिँ कहाँ हो क्या तपाईँहरूको? तपाईँहरूको शङ्का हरेक ठाउँमा षड्यन्त्रको चस्माले हेर्ने।
शङ्का होइन, शङ्का के हो त भन्दाखेरि भने धादिङको किसानले काठमाडौँमा तरकारी बेच्दा बिचौलियाले नखाउन्, किसानले लाभ पाओस् भन्ने मात्रै कुरा हो। त्यस्तै गरी हाम्रो बिजुली, हामीले उत्पादन गरेको बिजुली, हाम्रो स्वामित्वको बिजुली हामीले हाम्रो स्वाभिमानसहित बेच्न पाऊँ, हामीले त्यसको राम्रो भाउ पाऊँ, हामीमाथि कसैले चाहिँ प्रभुत्व नजमाउन् भन्ने मात्रै हो। एउटा कुरो म तपाईँलाई के भन्छु भने मलाई एकैछिन टाइम दिनुहोस्। नयाँ विद्युत विधेयक ऐन जो सरकारले संसदमा दर्ता गरेको छ, उहाँहरूले पनि यसको बारेमा धेरै छलफल गर्नुभएको छ। त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि भने अब निजी क्षेत्रलाई नै, निजी क्षेत्र भनेको स्वदेशी विदेशी दुइटै हो है, फेरि निजी क्षेत्रलाई नै सर्वेक्षण, उत्पादन, प्रसारणको सम्पूर्ण अधिकार दिँदैछ। त्यो विद्युत ऐन चाहिँ नै लागू भइसकेपछि अब हाम्रो घर घरमा पनि निजी कम्पनीको चाहिँ मिटर रिडरहरू आउन सक्छन्, हामीले निजी कम्पनीलाई पैसा बुझाउन सकिन्छ, चाहिँ बुझाउनु पर्ने हुनसक्छ, त्यो हुनसक्छ होइन।
जताबाट किने नि भयो, प्राधिकरणबाट किने नि भयो, हुनसक्छ।
र अर्को कुरो, त्यही विद्युत ऐनको 55 कि 56 दफामा नेपाल सरकारलाई यति असीमित अधिकार दिएको छ कि विदेशी कम्पनीसित बोलकबलै नगरिकन करारमा उसले चाहिने विद्युत चाहिने सम्झौता गर्न सक्छ, उसले हाइड्रो पावर सञ्चालन गर्न दिन सक्छ, वितरणको अधिकार दिन सक्छ। त्यो असीमित अधिकार 55 या 56 मैले बिर्सेँ, त्यसमा चाहिँ दिएको छ, होइन, आएको छ।
अहिले प्रस्तावित विधेयकमा भन्नुभएको
र यसको अर्थ के हो त भन्दाखेरि भने यहाँका घरेलु उद्यमीहरूको घाँटी निमोठ्ने, बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ सिधै सरकारले करार गरेर भित्र्याउने र चाहिँ पुरै नेपालको चाहिँ नव उदारीकरण उदारवादको नाममा बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालको रिसोर्सलाई कब्जा गर्न दिने।
अहिले अहिले ठिक छ,
अब अर्को कुरो, बहुराष्ट्रिय कम्पनीहरूले यहाँको रिसोर्स कब्जा गरिसकेपछि विद्युत प्राधिकरण पनि एउटा सामान्य नियमन एकाइको रूपमा मात्रै जाँदैछ पछि, हेर्नुहोस् केही वर्षपछि त्यो सामान्य नियमन एकाइकै रूपमा जान्छ।
विद्युत ऐनमा त्यो प्रस्ताव छ, तर अहिले हेर्नु त नेपाल विद्युत प्राधिकरणको
र अर्को कुरो, यो संसारको पोलिटिक्स कसले चलाइरहेछ भन्दा बहुराष्ट्रिय कम्पनीहरूले पोलिटिक्स चलाइरहेछन्। हरेक चाहे चाहिँ अमेरिका होस्, युरोप होस् अथवा नेपाल जस्ता देशको त के कुरा गर्नु, यही इन्डियामा पनि। त्यस कारणले पोलिटिक्समाथि बहुराष्ट्रिय कम्पनीहरूको चाहिने जुन हस्तक्षेप छ, राजनीतिक कम्पनीहरू त्यही चाहिने बहुराष्ट्रिय कम्पनीबाट कमिसन लिएर उनको पुपेट र कठपुतली भएर जुन ढङ्गले देशमा काम गर्छन्, त्यसले गर्दाखेरि के चाहिने जलविद्युत चाहिने हाम्रो सम्पत्ति, जलविद्युत हामी धनी हुने भन्ने त खालि हामीलाई चाहिने एउटा सपना, एउटा झुटा झुटा सपना हुँदैछ।
अहिले एकैछिन है त, ल बहुराष्ट्रिय कम्पनीको मेरो प्रश्नले प्रतिरक्षा गरेन।
हेर्नुहोस् है तपाईँ।
मेरो प्रश्न चाहिँ के हो भने अहिले नेपाल प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको एकाधिकार भयो, यो प्रश्न सुनौ न, नेपाल विद्युत प्राधिकरणको एकाधिकार चलिरहँदाखेरि अहिले निजी क्षेत्रबाट 4 देखि 5 रुपियाँ प्रति युनिट खरिद गरेको विद्युत उनले नेपाली उपभोक्ताका पुर्याउँदा कति लिन्छ?
र अर्को
12 देखि 15, 12-13 रुपियाँ लिन्छ होइन।
12-13 रुपियाँ लिन्छ
अनि यो कालोबजारी ऐनले त के भनिराखेको छ भने खरिद गरेको मूल्य र बिक्री गरेको मूल्य बिचमा 20% भन्दा बढीको ग्याप भयो भने कालोबजारी हुन्छ। उसले चाहिँ जे गरे पनि हुन्छ त। त्यसो भए नेपाल विद्युत प्राधिकरणले भोलि निजी क्षेत्रको प्रवेश गरेर प्रतिस्पर्धा गरेर उपभोक्तालाई सस्तो मूल्यमा पनि त आउन सक्छ नि विद्युत।
होइन, त्यो गर्न हुँदैन,
अहिले 4 देखि 5 मा निजी क्षेत्रबाट किनिराखेको छ होइन नेपाल विद्युत प्राधिकरणले, अनि उसले 12 रुपियाँ तिर्नु भएको छ, तपाईँ हामी सबैले तिरिरहेका छौँ भने अनि नेपाल विद्युत प्राधिकरणको यो खालको एकाधिकार कालोबजारीलाई चाहिँ के भन्ने?
होइन त्यो त भोलिको कुरा भयो।
तपाईँ बहुराष्ट्रिय कम्पनीप्रति औँलो उठाउँदै गर्दा
होइन, नेपाल विद्युत प्राधिकरणले सही ढङ्गले चाहिने काम गरेन। नेपाल विद्युत प्राधिकरणले सुन्नु होइन, मैले भन्ने भन्यो महँगो दरमा बिजुली बेच्यो भनेर देशको चाहिँ प्राकृतिक सम्पदालाई चाहिने विदेशी कम्पनीहरूको अधीनमा लानुपर्ने
अनि यो तोड्नका निम्ति निजीलाई ल्याउँ, प्रतिस्पर्धा गराउँ, उपभोक्तालाई दिउँ, त्यो चाहिँ नगरौँ, दुवै नगरौँ न, दुवै नगरौँ, दुवै नगरौँ भने
त त्यो नेपाल प्राधिकरणलाई, विद्युत प्राधिकरणलाई सुधार्नु पर्यो नि त, सस्तो दिए भन्नु पर्यो,
सुधारौँ त, सुधारौँ भने तपाईँहरू यथास्थितिको निरन्तरता खोज्ने,
सस्तो दिए भन्नु पर्यो, त्यसलाई सुधार गर्नु पर्यो। फेरि मैले निजी क्षेत्र आउनै हुँदैन भन्ने पनि है, म असाध्यै चाहिने घरेलु चाहिने निजी क्षेत्रहरू, उहाँहरू जस्ता निजी क्षेत्रहरूको पक्षमा छु। उहाँहरूको हितको संरक्षण हुनुपर्छ, उहाँहरूले उद्यमी विकास गर्न पाउनुपर्छ, उहाँहरू नाफामा जानुपर्छ भन्ने पक्षमै छु म। त्यसको विरुद्ध त छँदै छैन।
राष्ट्रिय पुँजीको विकास हुनुपर्छ भन्नुहुन्छ क्यारे तपाईँ।
राष्ट्रिय पुँजीको विकास हुनुपर्छ भन्ने हो नि त समाजवादी भन्नेहरूले त।
ल ल ठिक छ, ल
तर कहाँ चाहिने बहुराष्ट्रिय कम्पनी जसले दलाल पुँजीवादको चाहिने यहाँ चाहिने संस्थागत गरिरहेछन् अनि उनीहरूलाई भित्र्याएर समाजवादको नारा दिने, यो त उल्टो कुरा भएन।
ल सकिन्छ। स्वदेशी उत्पादकहरूले नै लगानी गरेर अबको 10 वर्षमा 20,000 मेगावाट उत्पादन गर्ने लक्ष्य विद्युत विकास विभागको तथ्याङ्क अनुसार त्यो देखिन्छ, सम्भव छ?
होइन, बुझ्नुपर्ने कुराहरू दुई तिनवटा छन् कि जस्तो यो विद्युत व्यापार गर्ने सन्दर्भलाई जोडिरहँदाखेरि पहिलो कुरो त निजी क्षेत्रले व्यापार गर्नै हुँदैन भने निजी क्षेत्रले व्यापार गर्नुपर्छ। तर
गर्ने नै निजी क्षेत्रले नै व्यापार त, सरकारले कहाँ हो र?
व्यापारका सन्दर्भहरूमा के मात्रै भनेको निजी क्षेत्रप्रतिको हामी असाध्यै पोजिटिभ छौँ निजी क्षेत्रप्रति। किन भन्दा आजको तथ्याङ्क हेर्ने हो भने 2868 मेगावाट आजको दिनमा इन्स्टल क्यापासिटी पुगेको छ, जडित क्षमता होइन। त्यसमध्ये
2892 मेगावाट भनिसकेर तथ्याङ्क होइन,
अहिले 92 भयो, अहिले बढ्यो दुई
होइन 2800
92,
चारवटा दुई तिन।
अस्ति एक दुई दिनको कुरा होला होइन।
2892 मेगावाट अहिले हिउँ
अनि त्यसमध्ये तपाईँ 1900 2000 मेगावाट त निजी क्षेत्रले ल्याएको छ होइन। निजी क्षेत्रको कन्ट्रिब्युसनलाई चाहिँ अन्डर एस्टिमेट गर्न खोजेको होइन। तर इन्डियामा बिजुली बेच्ने सन्दर्भ आइरहँदाखेरि हामी दुई तिनवटा कुराहरूमा निजी क्षेत्र पनि क्लियर हुनुपर्छ कि किन भन्दा प्रयास त हामीले गर्नुपर्छ। हेर्नु हाम्रो बजार कहाँ लगेर बेच्ने त होइन
यहीँनिर प्रश्न क्या, निजी क्षेत्रले त्यो ढङ्गको ठुलो लगानी गरेर उत्पादन गर्न सक्दैन स्वदेशी लगानीकर्ताले।
होइन म त्यहाँ आउँदैछु।
विदेशी लगानीकर्ता भित्राउँदै गर्दा चिनिया लगानीकर्ता स्वीकार गर्दैन भारतले, त्यहाँ ठेकेदार पऱ्यो भने पनि किन्दैन, अनि उसकै लगानीकर्ता ल्याउने, अनि यहाँ हाम्रै निजी क्षेत्रहरू पनि पत्ता साफ हुने, अनि उसकै एकाधिकार हुने हो कि भन्ने आशंका जुन महादेवजीले गरिरहनु भएको छ, यो आशंकामा बहसै गर्नु नहुने भन्ने त कहाँ हुन्छ त नि?
होइन होइन आशंका यस्तो भन्दा हाम्रो त्यो उनीहरूले इन्डियाले दिँदैन चाइनाले दिँदैन भन्नुभन्दा नि हाम्रो डिप्लोमेसीले काम गर्नु पऱ्यो कि हामी ल इन्डियामा नै बिजुली बेच्छौँ, चाइनामा नै बिजुली बेच्छौँ। यहाँ मैले अघि भनिराखेको कुरा मात्रै के हो भने 10,000को सन्दर्भ आइरहँदाखेरि नेपालका निजी क्षेत्रको बिजुली जाने सम्भावना अत्यन्त न्यून छ, त्यो मात्रै मैले कुरा पोइन्ट आउट गरेको होइन।
हो,
अरू सम्भावना कुरा त हाम्रो बिजुलीको बजार त अल्टिमेटली इन्डिया बाहेक अरू छँदै छैन है।
तपाईँले भनिरहनु भएको छ नि निजी क्षेत्रले,
अरू पढ्नु म त्यहाँ आउँछु। त्यसपछि हामीले चाइनामा जाने कुराहरू सम्भावना छ त्यो पनि खोलौँ, इन्डियामा जाने कुराहरू छन् त्यो पनि खोलौँ।
तपाईँ के आधारमा भनिरहनु भएको छ कि नेपाली निजी क्षेत्रले नेपाली उद्यमीहरूले उत्पादन गरेको बिजुली जाने सम्भावना कम छ भन्ने आधार चाहिँ के हो यहाँको?
आधार अघि मैले तपाईँलाई प्रस्तुत गरेँ नि त, इन्डियन कम्पनी, इन्डियन सरकारी
भन्नुभयो।
हो,
कम्पनीहरूले अहिलेसम्म 4639 मेगावाट 5000 मेगावाटका आयोजनाहरू उनका आफ्नै कम्पनीहरूले बनाइरहेका छन् है।
ल ल,
अनि अरू 2-3 हजार मेगावाट पाइपलाइनमा छन् र 10,000 पुग्नलाई 2,000 मेगावाट मात्रै बाँकी छ है।
हाम्रो मैले लेख्दै गरेको तथ्याङ्कले त्यो भन्छ। अनि हाम्रो निजी क्षेत्रको बिजुली कहाँ जाने त होइन?
ल यो कुरो किन नबुझे, यही प्रश्न
पख्नु त्यो बिजुली बेच्नको लागि हाम्रो, मैले निजी क्षेत्रले ब्लेम लागेको होइन है, उहाँहरूले पनि प्रयास गर्नुपर्छ।
होइन, वास्तविक।
आजको दिनमा पख्नु, आजको दिनमा सरकारले 6वटा कम्पनी पावर ट्रेडिङ गर्नु भनेर खोलेर बसिराखेका छन्, त्यो कम्पनीलाई सरकारले अनुमति दिएको छैन होइन। हाम्रो प्रयास त छ, तर हामी कसरी, हामीसँग बाटो छैन, ट्रान्समिसन लाइन छैन। गणेश इपान अध्यक्षले अघि भने जस्तै अर्को वर्ष 2000 मेगावाट इन्डियाले लाँदैछ भन्ने कुरो गर्नुभयो, ठिक छ, राम्रो कुरो हो, तर बाटो खै त हामीसँग आज
बाटो बन्दैछ भन्ने छ नि त। अहिले त त्यही ढल्केबर मुजफ्फरपुरको यो 400 केबी क्षमताका होला।
ढल्के त्यसको क्षमता भनेको उसले 800 मेगावाट मात्रै भनेको छ।
न्यू Butwal Gorkha 400 KV double circuit प्रसारण लाइन 2 वर्षमा सम्पन्न हुन्छ भनेर विद्युत विकास विभागले भनेछ त।
सुशीलजी त्यो 4 वर्षभन्दा यता सम्म पनि हुँदैन।
ढाँटिरहेछ त्यसो भए सरकारी निकायले
अब त्यो सरकारको तथ्याङ्क सरकारसँग होला होइन, त्यसले गर्दा यो 4 वर्षभन्दा यता किन नेपालतिरको पार्ट सुरु नै भएको छैन, इन्डियाको पार्ट ठेक्का सम्झौता भएर बल्ल काम सुरु भएको छ होइन।
ढाँट्यो नि त्यसो भए त। भनेको वास्तविकता यो हो।
वास्तविकता यो त्यसले गर्दा
इपानका पदाधिकारीहरू ऊर्जा खबर पढ्नुहुन्न क्या?
होइन, यस्तो
ऊर्जा खबरको सम्पादकले वास्तविकता राख्नुभयो
होइन, राख्ने आफ्नो ठाउँमा छ। होइन, एउटा तथ्याङ्क के छ भने जस्तो 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर सम्झौता गर्यो, तर यसमा पूर्वाधारहरू के के बनाउनुपर्छ त्यो त सरकारको काम हो, सरकारले फास्ट ट्र्याकमा बनाउनुपर्छ।
होइन, तथ्याङ्क त आफ्नै ठाउँमा हुन्छ नि गणेशजी।
जस्तो हिजो एउटा ट्रान्समिसन लाइन बनाउन 12 वर्ष लाग्यो भनेर सधैँ 12 वर्ष लाग्छ भन्ने त हुँदैन।
मलाई एउटा कुरा ल, विद्युत विकास विभागले के भनेको छ भने new Butwal Gorkha 400 KV double circuit प्रसारण
त्यसले गर्दा अर्को
गोरखपुर
गोरखपुर सर्किट प्रसारण लाइन 2 वर्षमा सम्पन्न हुन्छ भनिराखेको अवस्था छ।
होइन, एउटा कुरा म त्यो कुरा होइन, पत्यार होइन, पत्यार अहिलेको आजको काम गर्ने तरिका हो भने पत्यार लाग्दैन, तर धेरैवटा फन्डमा काम गर्न सक्छ।
पत्यार लाग्यो कि लागेन? उहाँलाई पत्यार लागेन, यहाँलाई लाग्यो?
तर सबभन्दा समस्या के छ भने सरकारले गर्ने नीतिगत निर्णयहरू चाहिँ गरिदिनुपर्छ। जस्तो वनले रोकेको छ, भूमिले रोकेको छ, लोकल स्थानीयको कुरा छ, यी कुराहरू त सरकारले गरिदिने हो नि त।
मुआब्जाले रोकेको छ, मुआब्जाले रोकेको छ।
सरकारले गर्ने कुरा आफै नगरेर बस्यो भने त अब अर्कै कुरा, तर सरकारले अबको दिनमा भनेको 24 घन्टा काम गर्नुपर्छ भन्छु म। र अब प्राइभेट सेक्टरको कुरा गर्दाखेरि जस्तो आजको दिनमा अब 2 वर्षपछि अथवा 3 वर्षपछि 6000 मेगावाट उत्पादन हुँदैछ, त्यसमा 80% स्टेक भनेको प्राइभेटको छ। र प्राइभेट सेक्टरलाई जतिसुकै गाली गरे पनि आजको दिनमा प्राइभेट सेक्टर थिएन भने 18 घन्टा लोड सेडिङ हुन्थ्यो।
होइन, प्राइभेट सेक्टरलाई त गाली गरेकै छैन नि,
त्यो मान्नु पनि पर्छ। होइन होइन, तपाईँले भने होइन, तपाईँलाई भने मतलब उसले
खै गाली गरेको छैन, हामीले नि कहाँ गाली गरेको छ
इन
भने होइन, मैले भन्न
र?
जेनरल भन्नुभयो होला।
खोजेँ होइन, निजी क्षेत्रले थिएन भने सरकारले पनि त्यो कुरा बुझ्नुपर्ने दिन आएको छ।
निजी क्षेत्र भने सबैको हो नि त।
किनभने यदि थिएन भने आज पनि 18 घन्टा हुन्थ्यो। र अब साँच्चै नै खोलिदिने हो भने अहिले उहाँले पनि भन्नु जस्तो 3400 मेगावाट जति पिपिए भएर बसेका छन्, तर फाइनेन्सियल क्लोजर हुने स्थिति छैन अहिले।
मैले एक ठाउँमा सुन्नु न,
उहाँले भनेको कुरो क्या सुन्नु न, उहाँले के भने हो भने नि, भारतीयहरूले उत्पादन गरेको बिजुली पुर्याउन अब
मैले भारतको सन्दर्भमा
होइन,
2000 मेगावाट मात्रै बाँकी छ, जाने त्यही
सुशीलजी
उहाँहरूको होइन, एउटा
उनीहरूले उत्पादन गरेको, तपाईँहरूले उत्पादन गरेको कहाँ जान्छ क्या भारत?
एउटा कुरा के भने होइन, एउटा कुरा के भने होइन होइन, मैले भने उहाँहरूले उठाउनु भएको कुरा जायज छ, उहाँहरूले उठाउनुपर्छ, होइन,
तपाईँहरूले उत्पादन गरेको बिजुली भारत कसरी जान्छ? तपाईँहरूकै लागि उठाएको हो, कुरो किन नबुझ्या?
होइन, एउटा तथ्य म राखिदिन्छु है।
उठाउनुपर्छ। तर के भने हामीले धेरै शङ्का गरेर पनि काहीँ पनि पुग्ने।
ल अब लगानी गर्नुहोस् अनि भोलि बेच्न
अब यहाँ सुन्नु है, यहाँ
सुन्नु,
पाउनुहुन्न अनि पछुताउनुहुन्छ।
होइन, एउटा
अब
एउटा तथ्य मैले पढेको थिएँ कहीँ होइन,
कुरा के छ भने होइन, एउटा म यसमा सकिदिइहाल्छु। के भने हामीले प्रयास यो अहिले 10,000को कुरा त्यो प्रयासले भयो भने हो, सरकारले प्रयास गर्नुपर्छ, हाम्रा डिप्लोमेटहरू छन् उहाँहरूले प्रयास गर्नुपर्छ।
तपाईँहरूको व्यापार योजना चाहिँ पञ्चतन्त्रको सोम शर्माको पिठोको कथा जस्तो हुने भयो
हामी होइन, त्यो हुँदैन, त्यो किन हुँदैन
म यही प्रसङ्ग
भनिरहनु भएको छ मैले तथ्य सहित क्या।
होइन, उहाँले भनेको
योजना चाहिँ बनाउनु भएको छ यहाँले, कुखुराको चल्ला किन्नेदेखि लिएर बिहे गरेर महल बनाउनेसम्म है।
तपाईँ होइन, तपाईँ अहिले पनि ऊर्जा मन्त्रालयमा सोध्नुहोस् होइन,
तर
यसमा एउटा कुरो
के छ भने 1800 मेगावाट इन्डियाले बनाएको छ होइन, र बाँकी चाहिँ नेपालीहरूले लगानी गर्ने भनेर प्रोजेक्टको नामै तोकिया छ होइन।
उहाँहरू दुईजनाकै कुरामा मैले थप कुरा राख्छु।
त्यसले गर्दाखेरि लान्छ नि भन्ने, र हामीले 10,000मा मात्रै स्टिक नहुन् न, भोलि उसलाई राम्रोसँग कुरा गर्न सक्यो भने
ल
ल
त 10,000 भन्दा बढी पनि
महादेवजी,
होइन, मेरो कुरा चाहिँ उहाँहरू दुईजनाकै कुरामा थप पूरक कुरा हो यो होइन।
लिन सक्छ।
उहाँ मित्रले भन्नुभयो कि इन्डियाले यति चाहिँ होल्ड गरेर राखेको छ, 10,000 मेगावाटभन्दा बढी
त्यसलाई होल्ड नबनाऊ होइन, कन्स्ट्रक्सन फेजमा गएको छ।
सम्झौता गरेको छ। सम्झौता गरेको छ भने त्यसको प्रगति कति छ त होइन? एउटा चाहिँ सतजल कम्पनीको चाहिँ प्रगति अलिकति शून्य छ, नत्र इन्डियाले चाहिँ जिएमआरको तपाईँ देखिहाल्नुभयो, अहिलेसम्म केही भएको छैन, सरकारले प्रत्येक वर्ष म्याद थप्छ होइन। र यो 10,000 मेगावाट पुर्याउनलाई अझै पनि 20 खर्ब चाहिँ लगानी नेपालले भित्र्याउनुपर्छ।
है। यो 20 खर्ब लगानी भित्राउनुपर्छ।
20 खर्ब रुपियाँ।
त्यसको लगानीको ग्यारेन्टी के हो, नेपाल सरकारले कसरी त्यसले विश्वस्त बनाउँछ, त्यसमा एउटा प्रश्न छ। इन्डियाले चाहिने सम्झौता गरेका चाहिने हाइड्रो पावरहरू किन चाहिने सबै एउटै समान गतिमा गएका छैनन्, किन चाहिने उसले चाहिँ सम्झौता मात्रै गरेर अड्काएर राखिया छ, त्यसमा दोस्रो प्रश्न छ। अर्को प्रश्न मैले सुनेअनुसार नेपालको निजी क्षेत्रको क्षमता 19 कि 20 हजार मेगावाट होइन त?
अहिले लाइसेन्स लिएको
19-20 हजार मेगावाट नेपालको निजी क्षेत्रको क्षमता छ। इन्डियाको निजी क्षेत्रको क्षमता 2 लाख मेगावाट छ है।
4 लाख, 4 लाख छ।
4 लाख हो, ल ठिक छ, 4 लाख, मैले हेरेको ठाउँमा 2 लाख थियो, 4 लाख मेगावाट इन्डियाको चाहिँ क्षमता छ। अब यहाँ चाहिँ के छ, नयाँ विद्युत ऐन आइसकेपछि इन्डियन लगानीकर्ताहरू वितरण समेतको अधिकार लिएर नेपालमा आउनेछन् है। आउँदा नेपाली उद्योगीहरूले 17-18% ब्याजको पैसा चाहिँ ऋण खोजेर चाहिँ उद्यम गर्नुपर्छ। इन्डियनहरूले 3-4% 5% खोजेर लिएर आउलान्। नेपाली लगानीकर्ताको चाहिँ भन्दा उनीहरूको एमाउन्ट ह्युज हुन्छ र सरकारले चाह्यो भने सोझै बोल कबल पनि नगरिकन केही पनि नगरिकन करार गरेर चाहिँ नै सरकारले चाहिँ नै विदेशी लगानीकर्ताहरूलाई चाहिँ हाइड्रो पावर जिम्मा लगाउने ऐन, त्यस्तो असीमित अधिकार भएको ऐन आउँदैछ। त्यसको चाहिँ उपयुक्त प्रतिरोध उहाँहरू निजी क्षेत्रका व्यवसायीहरूले किन गरिराख्नु भएको छैन होइन? यो सबै कुराले गर्दाखेरि त मैले त नेपालको निजी क्षेत्र त आत्महत्याको बाटोमा भनेर चाहिँ घोषणा गरिदिइसकेको छु। ल ल यो कुरामा चाहिँ तपाईँहरू फोकस गरेर गर्नुहोस् त।
तपाईँहरूको बढी चिन्ता त उहाँले गरिरहनु भएको छ किन? एउटा नेपालको निजी क्षेत्रको चिन्ता उहाँले गरिरहनु भएको छ किन?
होइन, म उहाँको कुरा कस्तो भने विधेयकको कुरा, विधेयकमा साँच्चै नै समस्या छ, त्यही भएर होइन साँच्चै नै समस्या होइन, यहाँ सुन्नु, साँच्चै समस्या भएकोले अहिले 95 जना माननीय सांसदज्यूहरूले यसको संशोधनको प्रस्ताव हाल्नु भएको छ।
त्यस्तो प्रावधान कसले घुसायो त्यहाँ? त्यो प्रस्ताव कहाँबाट आयो?
त्यस कारणले गर्दा यसमा थुप्रै छलफल हुन्छ र हामी के भन्छौँ भने निजी क्षेत्र अथवा लगानी मैत्री विधेयक हुनुपर्छ भनेर एउटा कुरा भन्छौँ।
प्रस्तावित विधेयक उस्ताको उस्तै आउँदैन, आउँदैन, आउन दिइँदैन भन्ने तपाईँको कुरा छ।
विधेयक होइन आउँदैन भन्ने नै हामी अब हामी त भनौँ न माननीयज्यूहरूले पेस गर्नुभएको छ, त्यो आउँदैन भन्ने छ। अर्को कुरा 2035 सालसम्म 28,000 मेगावाट उत्पादन गर्ने भनेर सरकारले अहिले भर्खरै एउटा लक्ष्य बनाउँदैछ र त्यसमा उहाँले भनेको जस्तै 20 खर्ब होइन 46 खर्ब पैसा चाहिन्छ भनेर भनेको छ र नेपालमा म्याक्सिमम भयो भने 10 देखि 15 खर्ब पैसा हुन्छ र बाँकी भनेको हामीले विश्व बजारबाटै ल्याउने हो। नेपालसँग मात्रै त्यो क्षमता नहुन सक्छ, त्यसले होइन होइन भारत पनि हुनसक्छ भोलि, होइन होइन यस्तो होइन त्यो भन्दैन, किनभने यस्तो चाइना र पाकिस्तानसँग उसको समस्या होला, अर्को कुरा होला होइन, तर संसारबाट आइरहेको नभए एमसिसीले बनाएको ट्रान्समिसन लाइनमा बिजुली लान्न भन्न पनि सक्छ त्यो नि त होइन, त्यसैमा कनेक्टेड त जोड्दैछ।
विश्व बजार भन्दा नि भारतबाट आउने भयो अब मान्छे चाहिँ, न त किन्दैन किन्दैन भन्छ नि भारतले।
त्यसले गर्दाखेरि त्यता धेरै शङ्का गर्ने भन्दा पनि हामीले हाई लेभल डिप्लोमेसी अलिकति प्रयोग गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्राइभेट सेक्टरले पनि कुरा गर्नु पर्यो।
ल,
जस्तो उहाँले भने जस्तै ल विदेशी कम्पनी आएर नेपालमा आएर ट्रेडिङको काम गर्यो अरे भने नेपालको बिजुली बेच्ने हो नि, नेपालको बिजुली भारतमा बेच्ने हो, नेपालको बिजुली बङ्गलादेश बेच्ने हो, नेपालको बिजुली चाइनामा बेच्ने हो।
भारतले उत्पादन गरेको नेपाली खोलाको बिजुली बेच्ने हो
भारतले मात्रै उत्पादन गरे आउँदैन। 20,000 होइन 20,000 मेगावाटका लाइसेन्स त नेपालले लिइसकेका छन् भनेपछि त्यो त नेपालले नै उत्पादन गर्छन्, त्यो बिजुली कसरी बेच्ने भनेर त्यतातिर हामीले लाग्नु पर्यो।
भन्ने आशंका रह्यो यहाँ। ल ल लक्ष्मणजी,
तपाईँको उत्पादन अब हामी भात पकाउने हो क्या,
अध्यक्षजीले भनेको दुईवटा, अब यो 10,000 मेगावाट बाहिर निस्कौँ है, 10,000 मेगावाटबाट बाहिर निस्कौँ। अब इन्डियालाई अल्टिमेटली नेपाल र भुटानको जलविद्युत किन चाहिन्छ भन्ने कुराहरूमा जाँदाखेरि यो विश्वव्यापी रूपमा अहिले तपाईँको जलवायु परिवर्तनको असरहरू आइरहेछ होइन। कार्बन उत्सर्जन गरी विश्वमा तेस्रो मुलुक हो इन्डिया, अरे तेस्रो मुलुक होइन
होइन, उसले 2030 भित्र 5 लाख मेगावाट नवीकरणीय ऊर्जा पुर्याउने लक्ष्य राखेको छ भारतले,
होइन? कार्बन उत्सर्जनको कुरा गर्नुभयो,
होइन होइन, जस्तो चाइना चाहिँ
होइन? त्यसकारण चाहिन्छ
चाइना विश्वमा तेस्रो मुलुक हो कार्बन उत्सर्जन गर्ने, इन्डिया चौथो मुलुक हो। त्यसको चेपुवामा हामी नेपाल परेका छौँ होइन। त्यसको कम्पेन्सेट हामी कसरी लिने भन्ने एउटा फरक डायलग फेरि त्यसमा जान पर्छ।
चाइना फर्स्ट भइसक्यो अहिले, चाइना फर्स्ट भइसक्यो।
त्यसले गर्दाखेरि नेपालको बिजुली इन्डियालाई चाहिन्छ, नेपालको बिजुलीको बजार अल्टिमेटली ठुलो बजार भारत हो नै होइन।
हो। अनि यसमा त शङ्कै भएन नि। तर हामीले बेच्दा चाहिँ हामीले फाइदा हुने गरी, राष्ट्रिय पुँजीको निर्माण हुने गरी कसरी गर्ने भन्ने विषय मात्रै रह्यो अहिले त।
तर हामीले हाम्रो चाहिँ हामीले चाहिँ होइन, हामीले इन्डियालाई र चाइनालाई त्यति धेरै गाली गरेर पनि हामी कहीँ पुग्दैनौँ होइन।
गाली गरेका छैनौँ हामी, कसैलाई गाली गरेका छैनौँ, हामीले कसरी व्यापार गर्दैछौँ
सुन्नु होइन, सुन्नु सुन्नु सुन्नु,
किन गाली गर्ने?
भन्ने मात्रै विषय हो।
गाली गरेर कहीँ पुग्दैनौँ। तर हाम्रो कमजोरी कहाँ छ भन्दा हाम्रो डिप्लोमेसीले पर्फेक्टली फङ्सन गरिराखेको छैन होइन। जे गर्नुपर्छ, जस्तो निजी क्षेत्रलाई भटाभट चाहिँ ट्रेडिङ गर्ने लाइसेन्स दियो भयो नि त, उसले सक्यो भने गर्छ त, त्यहाँ दिएको छैन। उसले आफै इन्डियामा मार्केट खोज्ला, होइन, डोमेस्टिक मार्केट खोज्ला
सक्छ त आफैले बेच्न? कहाँ त्यो महँगो विषय हो नि होइन?
होइन।
हामी होइन, हामी आफैले विद्युत बेच्न थाल्यो भने त सुन्नु न, एउटा डाँडामा घर हुन्छ होइन, निजी क्षेत्रले त्यहाँ पुऱ्याउनु 2 लाख खर्च हुन्छ अनि 30 रुपियाँ बिजुली बेच्छ।
एकछिन एकछिन बोल्नु सुन्नु सुन्नु एकछिन होइन होइन,
त्यो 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 होइन, त्यसरी होइन,
वास्तविकता के हो?
मैले त्यसलाई क्लियर गरेको छु। जस्तो सक्यो भने उसले इन्डियामा खोज्ला, सकेन भने नेपालको ए भन्ने कम्पनीलाई बेच्ला, उद्योगलाई बेच्ला। आज उद्योगले बिजुली नपाएर बिजोग छ होइन। त्यसलाई अघि यहाँले नै उठाउनु भयो, विद्युत प्राधिकरणले 5 रुपियाँमा निजी क्षेत्रबाट किन्छ, 12 रुपियाँमा बेच्छ।
उपभोक्तालाई बेचिरहेछ,
त्यो जो बिचौलियाको भूमिकाबाट त अलिकति उपभोक्ताले त्राण पाउला नि त, सस्तो बिजुली पाउला निजी क्षेत्र आएपछि होइन।
नउल्टो पो हुने हो कि?
होइन, त्यो के होला भोलिको कुराहरू।
यहाँ त चिनी व्यापारीहरू 3 जना मिल्छन् र चिनीको कालोबजारी गर्छन्, 12 जना आलु व्यापारी मिल्छन् र आलु बन्द गर्छन्।
त्यसले गर्दा अल्टिमेटली नेपालको जलविद्युत
यो मुलुकमा निजी क्षेत्र जो जो भए मिलेर अनि उपभोक्ताले प्रतिस्पर्धात्मक मूल्यमा पाउनुपर्ने ठ्याक्कै उल्टो हुन्छ क्या यहाँ त।
होइन, निजी क्षेत्रलाई मात्रै गाली गरेर हुँदैन है सर, त्यो नियमन गर्न
सिन्डिकेट खडा गर्छ,
ए गाली कहाँ गरे हो? निजी क्षेत्र राम्रो होस् भन्ने अपेक्षासहित सुधारमुखी प्रश्न हो यो त।
होइन, साँचो सरकारसँग छ, सरकारले नियमन गर्दैन, सरकारले दण्ड लाउँदैन, अनि तैँले फटाइ गरिस् तैँले चोरिस् भन्न त पाइएन नि त
त्यसो गर्न कहाँ मिल्छ?
होइन,
निजी क्षेत्र पनि त आफैमा आफैमा
होइन। निजी क्षेत्र चाहिँ नि आफै एकाउन्टेबल हुन जरुरी
सबभन्दा ठुलो कुरा के छ भने नि, जस्तो एउटा
हुनु पर्दैन, जवाफदेही हुनु पर्दैन हो।
छ होइन, जवाफदेही हुन जरुरी छ। त्योभन्दा मात्रै निजी क्षेत्र भनेको त फेरि प्रफिट बेसिसको निकाय हो होइन।
सुन्नु,
होइन, एउटा सबभन्दा
त्यसले गर्दा
तपाईँहरूको चिन्ता चाहिँ उहाँ
ठुलो होइन
मैले सकेँ
महादेवजी र लक्ष्मणजीले बढी गरिरहनु भएको छ, किन त्यो, किन त्यो भन्नुहोस् न पहिला।
होइन, एउटा कुरा उहाँहरूले होइन, उहाँहरूले हाम्रो चिन्ता पनि गर्नुभएको छ, देशको चिन्ता गर्नुभएको छ।
तपाईँहरूकै चिन्ता गरेर हो नि। हो,
वास्तवमा जलविद्युत भनेको देशलाई नै माथि उठाउने हो। र अर्को कुरा के छ भने प्राइभेट सेक्टर यदि यो मार्केटमा ट्रेडिङको क्षेत्रमा आयो भने 5 को 12मा बेच्न सक्दैन, किनभने थुप्रै नियमन निकायहरू छन्। अर्को कुरा हामीले देशभित्र बेच्छौँ अथवा देश बाहिर बेच्दा, जस्तो भारतमै पनि तपाईँले कुरा गर्नुभयो भने 70वटा भन्दा बढी यस्ता ट्रेडिङका कम्पनीहरू छन्, ठुल्ठुला कम्पनीहरू छन्, विद्युत प्राधिकरणभन्दा धेरै ठुला पहुँच भएका कम्पनीहरू छन्। त्यसकारण हामीले सिधै कुरा गर्न पनि सक्छौँ, एउटा कुरा। अर्को कुरा, अब जतिसुकै जेसुकै गरे पनि यो 10,000 भने पनि 28,000 मेगावाट भने तापनि साँच्चै नै सरकारले अब निजी क्षेत्रलाई अथवा नेपाली जनतालाई अथवा नेपालका विदेशमा बसेका जनताहरूलाई अब लगानी गर्ने ठाउँ भनेको जलविद्युत हो, विद्युत हो, होइन, ऊर्जामै लगानी गर्नुपर्छ भनेर एउटा वातावरण बनाउनुपर्छ। र वातावरण बन्दा बन्दै सरकारले गर्ने कामहरू अहिलेको जस्तै भयो भने त मैले थुप्रै ठाउँमा भनेको छु, तामाकोसी बनाउन 12 वर्ष लाग्यो भनेपछि त्यो 456कै 12 वर्ष लाग्यो भने त 10,000 28,000को त कुरा कहाँ पुग्छौँ। त्यसले गर्दा अब होइन किन त्यो ढिलो भयो भन्ने त अब त थाहा भइसक्यो नि त हामीलाई।
अर्को पुस्तातिर बन्ला अब।
त्यस कारणले गर्दा थुप्रै नीतिगत समस्याहरू छन्, त्यसलाई सरकारले हेर्नुपर्छ। र म अझ भन्दाखेरि अबको 10 वर्ष भनेको ऊर्जा दशक घोषणा गर्नुपर्छ र अझै यसलाई स्पष्ट भाषामा भन्ने हो भने ऊर्जा विकासको लागि सङ्कटकाल लाउनुपर्छ। फेरि यो देश सङ्कटकाल लाउने भनेर बुझ्छन् होइन, त्यो होइन, ऊर्जा विकासको र अरू थुप्रै नीति नियमहरू छन् नि। त्यो एउटा रुख काट्नलाई 5 वर्षमा पनि सकेन भने त यो देशमा त फेरि विद्युत बन्दैन। यहाँबाट फास्ट ट्र्याकको बाटो बनाउने, 6 महिनामा बाटो बनाउने भन्ने 1 वर्षमा रुख काट्नलाई स्वीकृति दिएन भने त त्यो त बन्दैन नि। त्यसले गर्दाखेरि अब आउने बर्खामा होइन, अब आउने बर्खामा सरकारले साँच्चै नै साथ दिएन भने थुप्रै ट्रान्समिसन लाइनहरू बन्दैनन्।
सबैको ध्यान अहिले रुखैतिर गइरहेको छ, सबको ध्यान रुखतिर छ।
सरकारले अब फेरि नेपाल कस्तो छ भने असारमा आएर मैले ट्रान्समिसन लाइन बनाउन सकेन है भनेर त भएन नि। आजकै दिन सरकारले गर्नुपर्ने के के काम हो, विद्युत प्राधिकरणले गर्नुपर्ने काम के हो,
त्यो चाहिँ अब तपाईँले अहिले पनि एउटा आयोजनाको कागज मिलाउन मात्रै 5 वर्ष लाग्छ,
होइन। त्यही भएर सरकारले त्यो कुरा चाहिँ 3 होइन, त्यो कुरा त फास्ट ट्र्याकमा गर्ने व्यवस्था गर्नुपर्ने नि।
कसरी सम्भव छ क्या? सरकारी क्षमता सङ्कटकालै लाउनु पर्यो।
सरकार होइन, सरकारले
ल
के छ?
चाह्यो भने त नहुने भन्ने त हुँदैन नि, होइन।
ल महादेवजी
सरकारले चाह्यो भने त नहुने भने अब यहाँ
होइन, ठिकै छ,
भनेपछि
होइन। अर्को कुरा एउटा सुन्नुहोस् है, होइन, एउटा कुरा के सुन्नुहोस् भने सरकारले साँच्चै समस्या छ भनेर भन्या भनेछन्, सांसदहरूले भन्या भनेछन्, विपक्षी दलका नेताहरूले भन्या भनेछन्।
अब उहाँ बोलिराख्नु भएको छ, ठिकै छ।
म के भन्छु भने साँच्चै समस्या रहेछ भने यो हामीले गएर समाधान गरिदिनु पर्ने हो कि सरकारले गर्ने, त्यो त सरकारले बुझ्नु पर्यो नि। त्यस कारण अबको सरकार साँच्चै नै गम्भीर भएर अगाडि बढाउनुपर्छ। प्राइभेट सेक्टरलाई सँगै लिएर गयो भने हामी गराउन सक्छौँ। अहिले 6,000 उत्पादन गर्नेले अर्को 10,000 पनि उत्पादन गर्न सक्छ। त्यसले गर्दाखेरि यसलाई एकदमै नेगेटिभ भन्दा पनि साँच्चै अब बाटो खुल्यो, यसलाई 10,000को साटो 20,000 कसरी बेच्ने भारतमा, बङ्गलादेशमा कसरी बेच्ने, त्यतातिर पो लाग्नु पर्यो त।
भन्नेतिर ध्यान दिउँ, लाग्नु पर्यो। ल ल महादेवजीहरूलाई चाहिँ अब यो सम्झौता खारेज गर्नुपर्छ राष्ट्रिय स्वाधीनता जोगाउनका निमित्त, होइन त?
हाम्रो इफोर्ट त त्यता पो लाग्नु पर्यो।
अब सम्झौता खारेज गर्नुपर्छ तपाईँले भनिहाल्नुभयो। हामी सम्झौतालाई चाहिँ नै पुनर्लेखन गरेर आफ्नो स्वाधीनता चाहिँ नै कायम हुने, नेपालको राष्ट्रिय स्वाभिमान रहन पर्यो क्या। नेपाल भनेको भारतको चाहिँ ऊ मात्रै होइन नि त, भारतको दास मात्रै होइन, भारतको अधीनस्थ चाहिँ नै भयो, भारतले एउटा प्रान्त बराबरकै व्यवहार गर्यो कि। अब नेपालमा अरू लगानीकर्ता किन आउँछन् ल भन्नुहोस् त? चिनिया लगानीकर्ता किन आउँछ? त्यो सबैभन्दा ठुलो बजार त भारत हो नि त, बङ्गलादेश हो नि त, जहाँ चाहिँ 180 करोडभन्दा चाहिँ दुईवटा देशमा गएर बढी जनसङ्ख्या छ। त्यो ठुलो बजार हो, बेच्ने भारत बङ्गलादेशमै हो। तर भारतले यस्ता शर्तहरू अगाडि राखेको छ कि अरू वैदेशिक लगानीकर्ताहरू नेपालमा किन आउँछन्? मैले भनिहालेँ, सुरुमै भनेको थिएँ, रुसले समेत अहिले नेपालमा प्रस्ताव पठाएको छ। नेपाल सरकारले त्यो प्रस्ताव अमेरिकाको डरले चाहिँ लुकाएर चाहिँ राखेको छ। अब चिनले हिमालय पारी चाहिँ नै लाइन तानेर चाहिँ नै चिन लिएर जान त गाह्रो छ नेपालको विद्युत, होइन? चिनको विद्युत पनि त भारतमै बेच्ने उद्देश्य राख्नुपर्ने हुन्छ। त्यो चिनले किन लगानी गर्छ उसको चाहिँ बिजुली नै बिक्री नभएपछि, होइन?
सेटेलाइटबाट बेच्ने भन्ने नेताहरू शक्तिमै आएको छैनन् होइन?
अब सेटेलाइटबाट हाम्रो चाहिँ नि भूपू प्रधानमन्त्री ओलीले भने जस्तो सेटेलाइटबाट बेच्ने प्रवृत्ति त छैन होला।
ओलीजीले होइन, माधवजीले भनेपछि हो यो, माधवजीले हो सेटेलाइटबाट बेचिदिने।
माधवजीले हो कसले भने हो, नेताहरूले भने पनि याद हुँदैन आजकल। भनेपछि यहाँ किन आउँछन् त भन्दाखेरि पनि विदेशी लगानीको नाममा इन्डियाको एकाधिकार चाहिँ यहाँ बनाइयो के, प्रभुत्व बनाइयो, त्यसमा हो हामीले विरोध गरेको। हामी फ्री रूपमा चाहिँ ठिक छ, इन्डियाले पनि आओस्, सम्झौता गरेको ठाउँमा चाहिँ जहाँ जहाँ सम्झौता गरेको छ काम फत्ते गरोस्। सम्झौता गर्ने बिजुलीको उत्पादनको नियत राख्ने पानीमा के कुरो बुझ्नु भएन? कुरा यो हो नि त, यसरी बुझ्नुपर्छ नि त। बिजुलीको सम्झौता गर्छ, नियत राख्छ पानी, पानीलाई होल्ड गर्ने र सम्पूर्ण इन्डियाको चाहिँ जमिनलाई चाहिने सिँचाइ गर्ने चाहिने नियत उसको छ। हेर्नुहोस्, दीर्घकालीन योजना छ, नदी टु नदी जोड्ने योजनाहरू छन्। अनि यो योजनालाई हामी नबुझ्ने, अब बिजुली बेच्न पाइयो, बिजुली बेच्न पाइयो, वर्षको 9 खर्ब आउने भयो भन्छ नि यहाँ के, बेइज्जतीपूर्ण कुरा छ के। उयो केपी ओलीले चाहिँ महाकाली सम्झौता गर्दा वर्षको 1 खर्ब आउँछ भन्थे, अहिलेसम्म केही आएन। अब यो बिजुली सम्झौता गरेर वर्षको 9 खर्ब आउँछ भन्छ, 9 खर्ब त सरकारलाई आउँदैन नि त, 9 खर्ब त त्यहाँ त चाहिने निजी कम्पनीहरूले चाहिने बिजुली बेचेको पैसा 9 खर्ब हो नि त, त्यसमा त सरकारलाई ट्याक्स आउला फेरि, अनि सरकारको ट्याक्स अनि फेरि त्यो चाहिँ बुझ्यो भने एनसेल जस्तो प्रकरण फेरि चाहिने विदेशी कम्पनीहरूले चाहिँ गर्नु हुनसक्छ देशमा। त्यस कारणले विदेशी लगानी नल्याउने भने होइन, विदेशमा नबेच्ने भने होइन, तर के छ भने नियमन गर्ने इकाइ खै नेपाल सरकारको नियत खै?
त्यसमा
यहाँ कुर्चीसित, सरकारसित, मन्त्री र प्रधानमन्त्रीको पदसित चाहिने सम्झौताहरू साट्छन् यहाँका गद्दार नेताहरूले। अनि कसरी विश्वास गर्न सक्छौँ हामीले? यो त जनताको आवाज हो। हामीले बिजुली बेचेर धनी नहुने भनेको छैन, हामी वन जङ्गललाई व्यवस्थापन गरेर धनी नहुने भनेको छैन। यो दुईटा त हामीले त केटाकेटीदेखि पढ्दै आएको हो नि त। बिजुली बेचेर चाहिँ नेपाल धनी हुनसक्छ, हरियो वन नेपालको धन, यो दुईटा कुरा त पढ्दै आएको हो कि हाम्रो नेपालीको मन मस्तिष्क सबैकोमा छ। तर नेताहरू गद्दार, नेताहरू दलाल, नेताहरू कमिसनमा बिक्ने भएको हुनाले विश्वास नेपाली जनतालाई छैन। कुरा त्यति हो।
नेतालाई गाली गरेपछि सबै समस्या समाधान हुन्छ होइन त? अब
हुँदैन, हुँदैन। नेतालाई गाली गरेर पनि समस्या समाधान हुँदैन। नेतालाई सुधारेर,
नेताभन्दा चोरका चण्डाल छन् फेरि यहाँ अरू।
नेतालाई सुधारेर कि चाहिँ सुध्रिन सकेनन् भने नेतालाई घिसारेर नयाँ नेता पैदा भएर मात्रै समस्या समाधान हुन्छ।
ल लक्ष्मणजी,
म पोइन्ट वाइज मात्रै कुरा गर्छु है। अघि उहाँले स्वाधीनताको कुरा गर्नुभयो, स्वाधीनता चाहिँ रक्षा गर्नुपर्छ। जस्तो यहाँलाई एउटा इक्जाम्पल के दिउँ भने 1950को कोशी सन्धि हुँदाखेरि त्यहाँ के लेखा रहेछ भने भारत सरकारलाई सङ्घ, नेपाललाई चाहिँ नेपाल सरकार लेखा रहेछ कि कोशी सन्धिमा। अनि त्यो विरोध आएपछि पछि 1965मा चाहिँ सच्याइएको रहेछ, संशोधन भएको रहेछ होइन। अब यो यस्ता पक्षमा स्वाधीनताको रक्षा गर्नै पर्छ। तर अब हामीले आफ्नो पनि प्रोजेक्ट आफूले पनि बनाउन नसक्ने होइन। जस्तो बुढी गण्डकी डिपिआर बनेर बसेको 6 वर्ष 7 वर्ष भयो, हाम्रा पोलिटिकल पार्टीहरूले कहिले यता हान्ने भगुन्डो चाहिँ, कहिले उता हान्ने होइन। यो गर्दा गर्दा यो प्रोजेक्ट सफर भइरहेछ। उसले आएर 20-25% दिन्छु, फ्री इक्विटी दिन्छु, फ्री बिजुली दिन्छु, म बनाइदिन्छु, त्यो स्ट्रक्चर हो। त्यहाँनिर हामीले बार्गेनिङ गर्नु पऱ्यो कि हाम्रो स्वाधीनता कहाँ रक्षा गर्ने। हामीले सपोज कोशी अरे अरुण बेसिनका प्रोजेक्टहरू दिइरहँदाखेरि 2000 मेगावाट 3000 मेगावाट हाम्रो बिजुली किनिदिनुपर्छ है भनेर शर्त राखेको भएदेखि आज यो विवाद हुन्थ्यो। कोशी बेसिन लगभग लगभग गइसक्यो इन्डियाको हातमा होइन, दुईवटा प्रोजेक्ट मात्रै बाँकी छन्, त्यो पनि जाँदैछ। त्यस्ता शर्तहरू हामी नराख्ने अनि इन्डियालाई गाली गर्ने, चाइनालाई गर्ने।
यही पुनरावृत्ति होला नि त अहिले पनि, तपाईँले भने जस्तो कोशी बेसिनको पुनरावृत्ति हुने यो प्रस्थान बिन्दु होला।
अब होइन हो, यहीँनिर हाम्रा होइन म यो त्यो पनि भन्दिनँ।
त्यस कारण कोशी ढुङ्गा होइन दाँतको ढुङ्गा भन्नुभयो महादेवजीले।
जस्तो हामीले हाम्रा पोलिटिकल पार्टीहरूले लर्न गर्नु पऱ्यो कि लेसन लर्न गर्नु पऱ्यो। कति चाहिँ हामी सधैँभरि अब हामी ट्रान्जिसन भनिरहने, त्यो लेसन लर्न गर्नु पऱ्यो। हामी अब
अब सुन्नु न, तपाईँले सिक्नु पर्यो भन्दै गर्दा यतिखेर सम्झौता कि भित्र प्रावधान के छन् थाहा छैन। अर्कोतिर भारतीय दूतावासले सिधै 20 करोड रुपियाँ चाहिँ परियोजना ल्याउन सक्ने भन्ने कुरालाई अर्को खालको कुराहरू छ है।
त्यो कुरो पहिलो कुरो होइन, म त्यता जान्न होइन, त्यो मेरो पार्ट होइन। तर मैले के भन्छु भने हामीले हाम्रा प्रोजेक्टहरू, हाम्रा जलविद्युत आयोजनाहरू बनाइरहँदाखेरि आफूले पनि बनाउनु पर्यो होइन, आफूले पनि बनाउनु पर्यो, प्रयास गर्नु पर्यो, डिप्लोमेटिक रूपमा हामीले त्यसलाई पहलहरू गर्दै जानु पर्यो।
त्यो त मै जानु पर्यो।
तर के भन्दा हामी आफू पनि चुप्पो लाएर बस्ने यस्तो तरिकाले त हामी विकासको यो मैले यो 10,000 भन्दा बाहिर जाँदैछु है, त्यसपछि अब 10,000 कुरा आएन त त्यो भित्र के लेखिएको छ भन्ने कुरा पनि अघि दाइले यो प्रोजेक्टहरू हाम्रो निजी क्षेत्रको पनि भनेर लेखिएको छ भन्ने कुरा आयो होइन।
ल पढ्न पाउनुभयो यहाँले चाहिँ
होइन त्यो कुराहरू
होइन, पढ्नलाई
सूचना पाउनुभयो उहाँले,
सम्झौता किन सार्वजनिक भएन?
होइन, पढ्नलाई भन्दा पनि
होइन, त्यो कुराहरू चाहिँ नि आउनु पर्यो बाहिर होइन, त्यो कुरा आउनु पर्यो, सबैले पढ्न पाउनु पर्यो।
अहिले लोकतान्त्रिक सरकारले अर्को देशसँग भएको सम्झौता जनतालाई थाहा नदिकन किन लुकाएर राख्छ के?
होइन, पढ्न पाउने भन्दा पनि जस्तो प्राइम मिनिस्टरको भिजिटमा हामी पनि थियौँ, त्यतिखेर पनि भनेको थियो कुरा होइन। धेरै पटकको छलफलमा हामीले 400 सबभन्दा ठुलो होइन, होइन सबभन्दा यस्तो यो सम्झौता मलाई के लाग्छ भने यो खरिद र बिक्रीको मात्रै हो।
अहिलेको सम्झौतामा कति लामो छ, कति बुँदे छ, खै जनतालाई भन्नु पर्यो नि।
यहाँ होइन, यहाँ सुन्नु न, पञ्चेश्वर जस्तो एकदम के लिने
तपाईँलाई लागेको कुरो क्या, यथार्थ थाहा पाउनु पर्यो कि?
खरिद बिक्री भनेपछि तपाईँको दुई पेजको के अरे किन ऊर्जा व्यापार सम्झौता भनियो त होइन,
होइन होइन होइन, त्यस कारणले गर्दाखेरि यसमा धेरै विवाद गरेर ल उसले आज मैले अघि पनि भने ल आज किन्दिनँ नि त, ल नबेच न त भन्यो भने होइन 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 होइन, हामीलाई पनि हाम्रो पनि आवश्यक हो, उसको पनि हो होइन, त्यो होइन होइन, त्यो कुरा त्यतातिर जानु हुँदैन, किनभने हामीलाई पनि बाध्यता छ, हामीले पनि बेच्नै पर्छ र उसलाई पनि अघि हाम्रो लक्ष्मणजीले भने जस्तै कुनै न कुनै हिसाबले उसले पनि
उसलाई पनि चाहिएर किन्न ला नि त, हामीलाई दया गरेर किन्न ला हो र? होइन होइन, सुन्नु न सुन्नु, दया गरेर किन्न ला चाहिँ होइन है फेरि।
खाँचो छ।
किन्छ, उसलाई खाँचो छ, दुइटैको विन विन सिचुएसनमा गएर गर्नुपर्छ। तर के छ भने हामीले धेरै शङ्का गर्ने भन्दा पनि हाम्रो पहल भनेको के छ भने कम्तीमा 10,000 मेगावाट लाने भनेर बनाएको छ, कम्तीलाई भनेको ठाउँमा 20,000 पुर्याउने हो, बङ्गलादेशको लागि बाटो खोल्नको लागि पहल गर्ने हो। अहिले निजी क्षेत्र पनि त्यत्तिकै सशक्त छ, भारतका निजी क्षेत्र पनि सशक्त छन्, नेपालका पनि सशक्त हुँदैछन् होइन। त्यसले गर्दाखेरि बढीभन्दा बढी बेच्न पनि खोज्ने हो र सँगसँगै यो देशभित्र खपत गर्नको लागि पनि सँगसँगै पहल गर्ने हो। र अब तपाईँहरू जस्तो उहाँहरू जस्तोको पहल भनेको त कसो उत्पादन त हुँदैछ, सरकारलाई ट्रान्समिसन लाइन टाइमली बनाइदिएन अथवा घर घरमा खपत गर्नको लागि त्यो इन्फ्रास्ट्रक्चर पुर्याइदिएन भने के हुन्छ, नीतिगत सुधारहरू गर्दैन भने साँच्चै यो बन्छ कि बन्दैन।
के गर्ने ल? अब
अब यो बनाउनको लागि पहल गर्नु होइन, प्रसार होइन होइन प्रसारण लाइन होइन, प्रसारण लाइन मात्रै छिटो भएर भएन कि थुप्रै नीतिगत सुधारहरू गर्नुपर्ने छ
तपाईँहरूलाई चाहिँ अहिले प्रसारण लाइन छिटो हुनु पऱ्यो। अब एमसिसीले प्रसारण लाइन बनाउँछु भन्थ्यो, उहाँहरू ढुङ्गा मुढा गरिरहनु भएको छ क्यारे होइन?
तपाईँ ढुङ्गाबाट गएर
होइन।
ल आदिजी ल भन्नुहोस् ल।
खोल्नुहुन्छ यार।
होइन, यहाँ प्रसारण लाइन चाहियो, उत्पादन गर्नु पऱ्यो, बेच्नु पऱ्यो, निजी क्षेत्रको चिन्ता यति हो।
अब यस्तो छ, यो यो म होइन, मैले सुरुमै चाहिँ नै भनेको थिएँ, यो एमसिसीकै श्रृङ्खला हो, यो श्रृङ्खलाको थप विकास हो।
कसरी हो? एमसिसी अमेरिकासँग भएको छ, भारतसँग सम्झौता भएको छ, कसरी एमसिसी भारतलाई रुचेको विषय होइन फेरि।
हेर्नुहोस् अब होइन होइन सुन्नुहोस् सुन्नुहोस् होइन होइन सुन्नुहोस्, म केही कुरा भन्दैछु, केही कुरा सिरियसली सुन्नुहोस् न, सबैको जनताको अगाडि भन्दैछु।
तपाईँ
के छ भन्दाखेरि भने शान्ति सम्झौता हुँदै गर्दा होइन, अथवा माओवादी शान्ति प्रक्रिया आउँदै गर्दा माओवादी अध्यक्ष प्रचण्डले एउटा भाषण खन्या गार्मेन्टमा गर्नुभएको थियो क्या, म पनि थिएँ त्यो भाषणमा, त्यो भित्र उहाँले के भन्नुभएको थियो भन्दाखेरि ए तपाईँहरूले चाहिँ नि यहाँ भारतसित वार्ता गरेर देख्नुभयो, युरोपियन युनियनसित वार्ता गरेर देख्नुभयो, नेपालका राजनीतिक पार्टीहरूसित वार्ता गरेर देख्नुभयो, कहाँ यिनीहरूसित वार्ता गरेर वार्ता मिल्या हो र? वार्ता गरेर त संसारका ठुल्ठुला कम्पनीहरू आए, बहुराष्ट्रिय कम्पनीहरू आए, त्यतिखेर चाहिँ वार्ता उनीहरूसँग वार्ता गरेपछि बल्ल वार्ता मिल्या हो भन्ने कुरो उहाँले गर्नुभयो। हामी त्यतिखेर चाहिँ नि अलिकति रिभोल्युसनरी रोमान्टिजममा थियौँ, यो कुरो बुझिएन त्यतिखेर, हेर्नुहोस् हामीले बुझेनौँ। एउटा कुरो उहाँले भन्नुभयो। अर्को कुरो त्यतिखेर चाहिँ प्रचण्डकै चाहिँ सेक्युरिटी सचिवालयमा बसेको लानु चौधरी भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँले भन्नु त एमसिसी त चाहिँ नि 12 बुँदे सम्झौता गर्नलाई यो चाहिँ यो सब कुरा मिलाउनलाई माओवादीलाई संसदीय राजनीतिमा लैजाने, त्यसपछि नेपालमा जलविद्युत र अरू सम्भावनाका क्षेत्रमा बहुराष्ट्रिय कम्पनीहरूलाई काम गर्न दिने भन्ने सम्झौता त 12 बुँदेमै छ अलिखित, यो त जेन्टलम्यान एग्रिमेन्ट भइसकेको थियो भनेर अब त्यतिखेर माओवादीको हेडक्वार्टरमै बस्ने चाहिने मान्छेहरू अहिले बाहिर निस्केर बोलिरहेछन् है। अर्को कुरो एमसिसीमा चाहिँ ट्रान्समिसन लाइन बनाउने, त्यसमा भारतको स्वीकृति चाहिने भन्ने कुरा छ। भारतको स्वीकृति जब चाहिने अमेरिकन बहुराष्ट्रिय कम्पनी र भारतीय बहुराष्ट्रिय कम्पनीहरूको बिचमा बिजुली लिने सहमति भयो, त्यसपछि मात्रै ट्रान्समिसन लाइन चाहिँ गोरखपुरसम्म लाने र एमसिसीले लिएर जाने र चाहिँ यो भएको कुरा आएको हो। र यी कुराहरू के हुन्छन्, पर्दाभित्रका कुराहरू हुन्। हेर्नुहोस्, यस्ता कुराहरू हामीले सूचनाहरूको अन्वेषण गरेर यी कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। अब यहाँ त कुरा के छ त भन्दाखेरि भने एमसिसी इन्डो पेसिफिक सैन्य रणनीतिको अभिन्न अङ्ग हो भनेर हामीले भन्दाखेरि यो कहाँ हो, एमसिसीको सम्झौता कहाँ लेखेको छ इन्डो पेसिफिक भन्दै चाहिँ यहाँ सम्झौता देखाउन आयो नि त, यही स्टुडियोमा आए।
तर के छ भने एमसिसीको सम्झौतामा इन्डो पेसिफिकको अभिन्न अङ्ग भन्ने त हुँदैन नि त। त्यो त अमेरिकन रक्षा मन्त्रालय बोल्छ, त्यो बारेमा त पेन्टागनले बोल्छ, अमेरिकन नीतिले बोल्छ, होइन? त्यस्तै जस्तो अब अहिले पनि सुन न, यो मलाई अचम्म लाग्छ, तपाईँले यो छलफलमा बोलाउने भनेपछि मैले गुगलहरू सबै सर्च गरेर हेरेँ कि सम्झौता पढ्न खोजेँ, सम्झौता कहीँ पनि छैन, सम्झौता भेटिँदैन।
भनेको यो सम्झौता पनि एमसिसीकै एउटा श्रृङ्खला हो, भेटिँदैन हो।
त्यही पत्र पत्रिकामा आएका दुई चारवटा कुराहरू मात्रै छन्, होइन? अब जस्तो यो चिनले लगानी गरेको नकिन्ने, ठेदारी लाछ भने पनि नकिन्ने, होइन?
त्यो त सम्झौतामा छैन।
इन्डियनहरूको 51, होइन? अब एउटा कुरा सुन्नुहोस् न, वैदेशिक लगानी ल्याउँदाखेरि यहाँ विदेशीको 51% लगानी हुनै पर्ने भन्ने छ,
छैन
छ इन्डियनहरूको
छैन छैन,
कहाँ छ यो सम्झौतामा?
51% लगानी हुनै पर्ने भन्ने कुरो आइरहेछ।
छ यो सम्झौतामा
त्यो छैन, त्यो धेरै
अब सम्झौता छ छैन के छैन, मिडियामा कुरो आइरहेछ के, होइन?
होइन, यो धेरै पुरानो कुरा हो, यो छैन अहिले।
मिडियामा कुरो आइरहेको छ।
यो 2-4 वर्ष
सम्झौता त रियल सम्झौता हामीले पढ्नै पाएको छैन नि, होइन?
छैन, यस्तो छैन,
त्यसको सट्टा 51% नेपालीको हुने भनेर राखिदिए भए हुन्थ्यो नि त, नेपाली सके
छैन भन्नु भएको छ उहाँहरूले, छैन नहोस् पनि यो होइन।
छैन, त्यो छैन।
होइन?
पहिला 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 थियो, अहिले छैन।
ठिकै छ, ठिकै छ, मिडियामै आएको कुरा बोलिरहेको हो मैले, होइन?
कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ, कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। भनेपछि यो सम्झौता चाहिँ के राष्ट्रिय स्वाधीनतामा आँच आउने किसिमको सम्झौता भनेर आज प्रतिपक्षी दलका नेताहरूले पनि बोलिरहेका छन् क्यारे होइन? तर्क त तथ्य त दिएका छैनन्, तथापि यो सम्झौता उहाँ महादेवजीले गरे जस्तो शङ्का गर्नुपर्ने विषय हो कि होइन? मनको लड्डु घिउसित खानुपर्ने विषय हो के हो यो?
यो शङ्का गर्नुपर्ने त्यति धेरै शङ्का गर्नु जरुरी देखिँदैन, किन भन्दा अघि नै सुरुमै मैले भने यो सरकारले एउटा प्रयास गरेको छ, यो प्रयासलाई चाहिँ हामीले welcome गर्नुपर्छ। तर मैले बिचबिचमा भने नि त्यो सम्झौतामा के लेखेको छ त्यो सम्झौता बाहिर ल्याएर सबैलाई प्रस्ट्याइदिनु पर्यो र हामी के गर्दैछौँ कसरी जाँदैछौँ भन्ने कुरो 2 पेजको प्रेस विज्ञप्ति पावर ट्रेड एग्रिमेन्ट हुन सक्दैन होइन। 2014को पावर ट्रेड एग्रिमेन्ट गर्दाखेरि कति चरणमा कति दशकदेखि वर्षौँदेखि ल्याएर तयारी भएर त्यो आएको चाहिँ बाहिर आएको चिज हो। त्यसले गर्दाखेरि यो यसभित्र तयारी सरकारको आफ्नो भएको छ होइन, त्यसको निरन्तरता भएको हो भने पनि त प्रस्ट्याइदिनु त पऱ्यो नि त, शङ्का होइन प्रस्ट्याउनु पऱ्यो मात्रै भनेको हो होइन।
त्यसकै निरन्तरता होला नि त, यो प्रस्ट्याइदिनु त पर्यो।
प्रस्ट्याएर अब यसलाई कमजोरी छन् भने सरकारले जानु सच्याएर जानु पऱ्यो, आफ्नो डिप्लोमेटिक च्यानललाई उसले प्रयोग गर्नु पऱ्यो कि सच्याएर जानु पऱ्यो। ठिक छ भने त्यसलाई कसरी जानु पऱ्यो एउटा चाहिँ विन विन सिचुएसनमा, किन भन्दा हाम्रो अल्टिमेटली हाम्रो यसलाई धेरै
अहिलेको यथास्थितिले काम गर्दैन तपाईँको कुरा चाहिँ सम्झौता अहिले जे बाहिर आइराखेको छ नि, अहिले जे बाहिर आइराखेको छ यतिले मात्रै पुग्दैन, स्पष्ट हुनु पर्यो भन्ने तपाईँको धारणा।
गर्दैन भन्दा पनि त्यो सम्झौतामा के छ भन्ने कुरो नै निश्चित होइन। हजुर, स्पष्ट हुनु पऱ्यो एकदम।
तपाईँहरू स्पष्ट हुनुहुन्छ?
होइन, हामी के स्पष्ट छौँ होइन, यस्तो सबभन्दा ठुलो कुरा 10,000 मेगावाट लान्छु भन्यो, त्यो एकदम सुरुवात भएको छ, त्यो राम्रो कुरा हो।
चित्त बुझिराखेको छ सम्झौताले?
हिजोसम्म त्यो पनि थिएन, त्यो नहुँदाखेरि लैजा कि लैजा भनेर हामी नै कराउँथ्यौँ होइन, त्यसले गर्दाखेरि सुरुवात भएको छ। अब थुप्रै कुरा कमी कमजोरी भनेर कहाँ कहाँ के के भनेर खोज्न थाल्यो भने कहीँ पनि पुगिँदैन। त्यसले गर्दाखेरि अब सुधार गर्दै जानुपर्ने के कुरा हो, नेपाल सरकारले गर्नुपर्ने के कुरा हो र योभन्दा बढीभन्दा बढी कसरी बेच्ने, बङ्गलादेशको लागि बाटो कसरी खोल्ने भन्ने त्यतातिर हामी लाग्नुपर्छ। र त्योभन्दा पनि सबभन्दा ठुलो कुरा चाहिँ के छ भने उसले किनिदिन्छु भने नेपालीकै लगानीको किन्छु भने पनि नेपालीसँग त्यो क्षमता छ कि छैन, हामी उत्पादनतिर लाग्नु पर्यो। हामीले सबभन्दा ठुलो अर्को खपततिर लाग्नु पर्यो र सँगसँगै बेच्नेतिर पनि लाग्नु पर्यो। सरकारले गर्ने चाहिँ नीतिगत सुधारतिर लाग्नु पर्यो र ऊर्जा मन्त्रालयले आफ्नो डेस्कबाट यो 13वटा मन्त्रालय धाउने काम छोडेर एउटै मन्त्रालयबाट सबै काम सक्ने वातावरण मिलाइदिनु पर्यो।
ल भनेपछि यो सम्झौता चाहिँ नेपालको ऊर्जाको क्षेत्रमा विकासका निमित्त कायापलट हुने कोशेढुंगा हो, कोशेढुंगा हो।
एउटा सुरुवात हो, सुरुवात हो एउटा राम्रै सुरुवात हो भन्नु पर्यो।
अनि यो चाहिँ नि नेपाल, यो सम्झौता नेपालको निम्ति दाँतको ढुङ्गा हो।
यो कोशेढुंगा होइन, दाँतको ढुङ्गा हो तपाईँको भने।
अर्को कुरो वर्षको 9 खर्ब आउँछ भनेर सपना देखाउनु, अब गरिबलाई चाहिँ नि दसैँ आए पनि मासु खाए हुन्छ भनेर बराबर हुन्छ, चेलीलाई तिजको कुरा गर्दाखेरि पनि दर खाए जस्तो हुन्छ भन्ने एउटा भ्रम नेपाली जनतालाई एउटा भ्रम यिनीहरू बेच्दैछन्।
भनेपछि मनको लड्डु घिउसित खाने विषय हो
र वैदेशिक लगानीको नाममा भारतीय एकाधिकारलाई मात्रै चाहिँ यहाँ स्वागत गरिएको छ, यसको विरोध गरिनुपर्छ र सबैलाई चाहिँ स्वागत गर्नु पर्यो नि त।
भन्ने।
यदि विदेशी लगानी नै स्वागत गर्ने हो जलविद्युतमा भने हाम्रा होइन, त्यतातिर नजाउँ, अहिले त्यो नारा लगाइहाल्न पनि जरुरी छैन।
भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवाद भन्न छाड्दैनौ
अब उनीहरू विस्तारवादै हुन्, साम्राज्यवादै हुन् भनिराख्न पनि जरुरी छैन।
लाउनु भएको छ यहाँहरूले। ल ल भनेपछि
तर कुरा के हो त भन्दाखेरि भने वैदेशिक लगानी ल्याउने हो भने नेपालले आफ्नो नियम र आफ्नो अनुगमनलाई चाहिने व्यवस्थित गरेर सबै विदेशीहरूलाई, सबै विदेशी राष्ट्रहरूलाई समान ढङ्गले स्वागत गर्न सक्नु पर्यो, प्रतिस्पर्धात्मक बनाउनु पर्यो।
प्रतिस्पर्धात्मक बनाउनु पर्यो लगानीमा पनि। ल यो कोसे ढुङ्गा पनि होइन, दाँतको ढुङ्गा पनि होइन, हातको ढुङ्गा हो।
त्यो हो नि भने त हामीले त।
यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरो हामीमै निहित छ। तपाईँको भनाइ चाहिँ त्यो हो।
यो चाहिँ प्रस्ट्याएर शङ्काहरू छन् होइन, शङ्का गर्नु त प्रस्ट्याएर जानु पऱ्यो होइन, गल्तीहरू कमजोरी छन्, किन भन्दा प्रयास चाहिँ रेगुलर यो त कन्टिन्यू प्रोसेस हो होइन, यो नन एन्डिङ प्रोसेस हो।
भनेको हाम्रो नेपाल सरकार स्पष्ट हुनु पर्यो, लोकतान्त्रिक भन्छ, जनतासँग सम्झौता लुकाइराखेको छ, यो के हो? अहिले पनि लाज लागिरहेको छैन फेरि त्यसो गर्न है।
डेमोक्रेटिक कन्ट्रीमा यो चाहिँ नि हामीले चाहिँ नसक्ने दुर्भाग्य हो।
ऊर्जा खबरले पनि यो सम्झौता छाप्न पाएको छैन अहिलेसम्म, होइन त?
छैन छैन, त्यो विज्ञप्तिमा दुई पेजको विज्ञप्ति छाप्यो, अरू छापेको छैन।
ल त्यस्तो हुनु भएन।
अनि म त बडा अलमलमा परेँ कि मैले खोजेँ बहुत, कहीँ पनि भेटेँ।
ल यो कोसे ढुङ्गा पनि होइन रहेछ, यो दाँतकै ढुङ्गा पनि होइन रहेछ।
एउटा राम्रो सुरुवात हो, राम्रो राम्रो सुरुवात हो।
एउटा सुरुवात, यसलाई कसरी प्रयोग गर्ने तपाईँ हामी सबै मिलेर प्रयोग गर्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ राष्ट्र जनताका पक्षमा, राष्ट्रिय पुँजी निर्माणका पक्षमा। फेरि राष्ट्रिय पुँजी निर्माणकै पक्षमा भन्दै गर्दा जनता लुट्ने खालको पुँजी होइन, फेरि निजी क्षेत्र जवाबदेही हुने खालको पुँजी त्यो होस्, त्यो होस्।
जनता लुट्ने छैन, होइन, यो ऊर्जाको क्षेत्रमा भनेको जनता लुट्ने भन्ने हुँदै हुँदैन, त्यो छैन।
अहिले भइरहेछ, अहिले नेपाल विद्युत प्राधिकरणले कालोबजारी गरिरहेछ, निजी क्षेत्रसँग 4 रुपियाँ प्रति युनिट किनेर 12मा बेचिरहेछ अहिले।
हो, त्यो त सरकारले गरे हो नि, होइन, त्यो त सरकारले
त्यो तपाईँ
र मलाई
गरेको सरकार होइन।
हामी सहिरहेका छौँ, कति सहने?
सायद हामी अन्तिम अन्तिममा पनि पुग्यौँ होला छलफलको, हो सक्यो।
सकियो, कार्यक्रमै सकियो।
तर चाहिँ म उहाँहरूलाई शुभकामना दिन चाहन्छु क्या अन्तिममा चाहिँ।
के छ भन्नु? ल हस्, यहाँहरू तिनैजनालाई यो क्षेत्रमा योगदान पुर्याउनुहोस् शुभेच्छासहित।
म नेपालका निजी उद्यमीहरूलाई
हस्,
राम्रो,
असाध्यै विशेष र उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु।
हुन्छ,
ल।
धन्यवाद तपाईँलाई।
शुभेच्छासहित समयका निमित्त तिनैजनालाई धेरै धेरै धन्यवाद।
निजी क्षेत्रले प्रयास गरोस् होइन।
हस्,
हस्।
हस्।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल भारतबीच सम्पन्न दीर्घकालीन ऊर्जा व्यापार सम्झौता कस्तो खालको सम्झौता हो, यसले के गर्न सक्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की, त्यसै गरी अभियन्ता महादीप पोखरेल र ऊर्जा खबरका सम्पादक लक्ष्मण वियोगीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।
कृषि र कृषिको।